आर्यघाटमै गइसकेर जलाइसकेको राज संस्था अब आउँछन् भनेर कसैले सपना नदेखे हुन्छ।
नेपालको राज संस्था आर्यघाटको भन्ने जुन तपाईँको शब्द छ, यदि नेपालको राज संस्था आर्यघाट हो भने तपाईँको नेतालाई पनि हामी भन्न सक्छौँ आतङ्कवादीहरूले सञ्चालन गरेको मुलुकको अवस्था भनेको अहिले देख्यौँ नि त, हामीले पनि मुलुकको अवस्था दुर्गतिको अवस्था त देखाएको छौँ नि अवस्थाजी।
जति तपाईँ यो देशमा चाहिँ भनौँ न देश चाहिँ उधो गतिमा गइरहेको छ, यो राज संस्थाको then हो। मेरो कुरो तपाईँले पनि कुरो सुन्नु पर्यो, पहिले कुरो सुन्नु, मेरो कुरोलाई पुरा हुनु दिनु, मेरो कुरो सुन्नु, यहाँ मेरो कुरो सुन्नु न, हामी संविधान, मेरो कुरो सुन्नु, तपाईँ सङ्घीयता
तपाईँको नेताले गरेका यो तपाईँको नेताले गरेको ढाँट कम्पनी चल्दैन। अब तपाईँले एक वर्षमा के गर्नुभयो? तपाईँले एक वर्षमा कुन चाहिँ संविधानको धारा संशोधन गर्नुभयो? सत्तामा पायो भने सत्ता लुट्ने मात्र हो तपाईँहरूको लागि। तपाईँ ग्यारेन्टी दिनुहुन्छ साउनभित्र तपाईँको सरकार हट्छ? तपाईँ नभएको कुरा गरेर अनावश्यक टिप्पणी गर्नुहुन्छ।
मैले भनिसकेँ साउनभित्र मैले तपाईँको डोमिनेट गरेको छ, त्यस कारणले यो हिन्दू धर्मको संशोधन गर्नुपर्छ।
तपाईँ आज हामी कहाँ हिन्दू सनातन धर्ममा पनि विधुवाले विवाह गर्न सुरु गरेका छन्, यो परम्परा यो कुराहरू पनि छन्।
हेर्नु यो यहाँ सुन्नु मेरो कुरो, तपाईँ अस्ति अस्मिता भण्डारी तपाईँको विश्व हिन्दू महासङ्घले पनि भनिसक्नु छ परिवर्तन गर्नुपर्छ, किनभने यहाँ एउटा जातलाई एउटा धर्मलाई एउटा कुरो तपाईँ यहाँ सुन्नु, लिन्छन् भने राजालाई समात्न सक्नु जेल पनि।
तपाईँ कसरी ल्याउँदै हुनुहुन्छ? तपाईँ अनुमानको खेती नगर्नुहोस्, तपाईँ अस्मिता भण्डारी कुरा नगर्नुहोस्। अहिले सागर थापासँग हुनुहुन्छ, सागर थापाको कुरा गर्नुहोस्। कसो परिवर्तन भने के हो परिवर्तन? ल भन्नुहोस्, तपाईँ परिवर्तन भन्न सक्नुहुन्छ? के धर्म? तपाईँ ब्राह्मण सबभन्दा बढी लुट तपाईँहरूले गर्नुभएको। यदि तपाईँहरूसँग आँट छ भने राजालाई छोएर मात्र देखाउनुहोस्, अनि हामी तपाईँको पानी नापेर हेर्छौँ।
एउटा कुरो होइन, यहाँ सुन्नु, संविधान विपरीत राजाले क्रियाकलाप गर्छन् भने यो संविधान तन्त्र विरोधी क्रियाकलापलाई राज्यले नियन्त्रण गर्नुपर्छ, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले नियन्त्रण गर्नुपर्छ भनेर मैले भनेकै।
हामी तपाईँलाई पानी पेर सडकमा ल्याएर तपाईँलाई नाङ्गो बनाउँछौँ। तपाईँहरूलाई हामी पाता कसेर त्यही सिधाउँछौँ। हामी 240 वर्षमा यो राज्य बनाउने मान्छेलाई चाहिँ तपाईँहरू पूर्व राजा भन्नुहुन्छ। 17,000 हत्या गरेर पूर्व आतङ्कवादीलाई हामीले आतङ्कवादी भन्ने किन भन्ने? तपाईँहरू आतङ्कवादीको दुवाई नदिनुहोस् हामीलाई, आतङ्कवादीको दुवाईले हामीलाई केही पनि हुँदैन।
यदि गणतन्त्र संहिता हिजो उहाँ अर्कै पार्टीमा हुनुहुन्थ्यो, मैले गल्ती गरेँ भनेर हाम्रो पार्टीमा आइसक्नु भएको छ डाक्टर बाबुराम भट्टराई, गल्ती स्वीकारेर आउनुभएको, किनभने हिजोको संविधान ठिक छैन, मैले जबरजस्ती गर्नु पर्यो भनेर उहाँ यता आउनुभयो।
ए उहाँले गल्ती स्वीकारेर आउनुभएको तपाईँको? ए ठिक छ, ठिक छ। ए ए ए तपाईँ एउटा ब्राह्मणलाई 100 रुपियाँ दक्षिणा दिने भनेर भन्ने को तपाईँहरूलाई हक छ? तपाईँहरू 100 रुपियाँ दक्षिणा लिनेको त इन्जिनियरले पनि पढेरै गएर नक्सा बनाउने हो नि त, उसले किन 100 रुपियाँ लिँदैन? वकिलले पढेरै गएर वकिल वकालत गर्न जान्छ, उसलाई पनि 100 रुपियाँ राख्नुहोस्। अनि तपाईँ नेता कोही पनि जोगी भएर आउनु न, तपाईँ पनि जोगी हुनुहुन्न होला सायद, तपाईँको पनि सम्पत्ति छ, तपाईँ पनि अब राजनीति गर्नुहुन्छ, म निःशुल्क राजनीति गर्छु भनेर आउनु सक्ने आँट छ? चुनाव हेरौँ न त, तपाईँ किन उठ्ने?
चुनावमा राजा उठ्दा गयो नि त, अब अहिले कसले कसलाई कति नमस्कार गरे, कसले कति भेटे, हामी एउटा सिस्टम छ, वैधानिक सिस्टम, आम निर्वाचन छ।
हामी राजाले चुनाव लड्ने व्यक्ति होइन, तपाईँको आतङ्कवादीहरूको काम, हाम्रो काम होइन यो। चुनाव लड्नुसँग हामीलाई मतलब छैन।
सकेँ मैले त नि छ महिना अगाडि चुनौती दिएको छु पूर्व राजा ज्ञानेन्द्रलाई, तिमी पूर्व राजा ज्ञानेन्द्र भन्न नपाउने तपाईँ कस्तो किसिमको राजा ल्याउँदा हुन्छ, कस्तो किसिमको तपाईँको चाहिँ हो सामन्ती सोचबाट तपाईँ पूर्व एउटा कुरो यही राजाले धरातल हेरेको कारणले राज संस्था समाप्त भएको, सर्वसाधारणले बोल्न नपाउने, पूर्व राजा ज्ञानेन्द्र भन्न नपाउने यो व्यवस्था जनताले मान्ने छैनन्।
यदि तपाईँलाई हाम्रो पनि चुनौती हो तपाईँहरूलाई। हामी दलहरू, हामीहरू पनि तपाईँहरूसँग दल छैन। ज्ञानेन्द्रलाई कुरा नगर्नुहोस्, तपाईँले मलाई पनि आउँछ तपाईँलाई अवस्था। तपाईँ किन मैले पूर्व राजा भन्नुहोस्, पूर्व राजा भन्न सक्नुहुन्छ? तपाईँ ज्ञानेन्द्र भन्ने भन्न सक्ने तपाईँको हैसियत छैन। तपाईँको धरातल याद गर्नुहोस्, तपाईँको उचाइ याद गर्नुहोस्, अनि मात्र बोल्नुहोस् यस्ता कुराहरू। हेर्छौँ धरातल किन नपाउने बोल्नुहोस् न, किन नपाउने, किन नपाउने? हामीले पूर्व आतङ्कवादी भन्न पाउने किन पाउने?
आदरणीय जनसमुदायहरू, उहाँले पूर्व राजा ज्ञानेन्द्र भन्न मैले नपाउने अरे भने पनि राजा यदि यो देशमा सक्रिय शासन भयो भने तपाईँ हाम्रो हैसियत, यो 3 करोड नेपाली जनताको हैसियत के हुन्छ?
पूर्व आतङ्कवादी भन्न पाउने किन पाउने? पूर्व आतङ्कवादी भन्न पाउने किन पाउने? माफ गर्नुहोस् मित्र, म पार्टीबाट होइन, पार्टीबाट होइन, तपाईँहरू खानुहोस्, तपाईँहरू लुट्नु भएको छ, तपाईँहरूले लुट्नुहोस्।
तपाईँ राजावादी त हो नि त, राजावादी खान होइन, मैले लुटेको।
दर्शकवृन्दहरू, PNP खबर.कममा अर्को एउटा विशेष प्रस्तुति लिएर म सन्दीप खत्री उपस्थित भइसकेको छु। आज हाम्रो साथमा हुनुहुन्छ विश्व हिन्दू युवा महासङ्घका केन्द्रीय अध्यक्ष सागर थापा र समाजवादी पार्टीका सहप्रवक्ता रामप्रसाद रिजालजी हुनुहुन्छ। विशेष गरेर अहिले पछिल्लो समय नेपालमा राजतन्त्र फर्काउने चलखेल भइरहेको छ भनेर विभिन्न किसिमले तह तब्काबाट टिका टिप्पणी भइरहेको छ। पूर्व राजाको सक्रियता पनि वात्तै बढेको छ र यतिखेर पूर्व राजा थाइल्यान्डमा हुनुहुन्छ, विशेष भ्रमणमा पनि जानुभएको अवस्थामा अहिले नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जसरी पूर्व राजाको सक्रियता बढिरहेको सन्दर्भमा चाहिँ अब गणतन्त्र बाँच्न जो जो लागि परेका छन् उनीहरू फोहोरको डङ्गुरमा बस्नुपर्छ है भनेर अभिव्यक्ति पनि दिइसकेको अवस्थामा यति बेला यो विषयले माहौल एकदमै तातेको छ, राजनीतिक वृत्त एकदमै तरङ्गित भएको अवस्थामा हामीसँग एकजना गणतन्त्रवादी हुनुहुन्छ भने एकजना हिन्दू धर्म र राजसंस्थाप्रति पनि त्यत्तिकै आस्था राख्ने व्यक्तित्व हुनुहुन्छ। सर्वप्रथम स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद, नमस्कार सन्दीप सबैलाई।
नमस्कार।
अब रामप्रसाद रिजालजी, समाजवादी पार्टीको तपाईँ सहप्रवक्ता, अहिले सरकारले जसरी पूर्व राजाको सक्रियता बढिरहेको सन्दर्भमा राजतन्त्र फर्काउने चलखेल भइरहेको भनेर विभिन्न किसिमले टिका टिप्पणी भइरहेको छ, कसरी हेर्नु भएको छ यो पूर्व राजाको सक्रियता बढ्नुलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
मुख्य गरी के हो भने 2065 साल जेठ 15 गतेको त्यस बेलाको संविधान सभाको पहिलो बैठकले यो देशबाट राज संस्थालाई अथवा राजाहरूको शासनलाई समाप्त गरिसकेको अवस्था छ र यो देशमा 240 वर्षसम्म राजाहरूले राज्य गरेको कारणले गर्दा केही अवशेषहरू छन्, ती अवशेषहरूको स्वरूपमा मैले यसलाई देखेको छु। अब राजा पनि अहिले के छ भन्दा एउटा सर्वसाधारणको हैसियतमा बसेको अवस्था छ। त्यस कारणले हरेक राजनीतिक दलले अथवा सर्वसाधारण नेपाली जनताले पनि आफ्नो गतिविधिहरू गर्न पाउँछन्। त्यही अनुरूप पूर्व राजाले आफ्नो गतिविधिहरू गरेकोलाई म आश्चर्यजनक मान्दिनँ र नेपालकै इतिहासबाट समाप्त भइरहेको राज संस्था आर्यघाटमै गइसकेर जलाइसकेको राज संस्था अब आउँछन् भनेर कसैले सपना नदेखे हुन्छ, यो दिवा सपना हुन्छन्। मैले भनिसकेँ, पूर्व राजाले एउटा नागरिकको हैसियतमा आफ्ना गतिविधिहरू गर्न छुट छ।
सागरजी, अब जसरी उहाँले भन्नुभयो आर्यघाटमा गइसकेको अवस्था हो राज संस्था,
होइन, उहाँको आफ्नो विचार हो। जस्तो विचारकै कुरामा गर्दा राज संस्था कहाँ आर्यघाट गयो वा कहाँ परिभाषा भन्दा उहाँले पूर्व राजा भन्नुभयो, हामी पूर्व राजा भन्दैनौँ, किनभने राजा हुन्। राजा नै रूपमा पूर्व राजाकै कुरा परिभाषाको उहाँको कुरामा जाने हो भने हामीले पूर्व आतङ्कवादी भन्न पाउने कि नपाउने? किनभने 17,000 निहत्था नेपाली जनताको हत्या गरेर आएको व्यक्ति सत्तामा आउँछ, उसले 240 वर्षसँग जहाँ नेपालको एकीकरणको एउटा सुरुवात गरेको छ, पृथ्वीनारायण शाहले राज्य एकीकरण गरिबक्सेको इतिहास पनि साँची छ। हामीसँग जुन किसिमका प्रजातन्त्रका आवतीका कुराहरू छन्, जसरी त्रिभुवनले बाजी राखेको कुराहरू तपाईँहरूकै नेताले विगतमा भन्दै आउनुभएको थियो। अहिले जसरी तपाईँहरू काँचुली फेरेर सर्पले काँचुली फेरेर जस्तो रूप फेर्दै आएर आजको किसिमको तपाईँ गाली गलोजमा उत्रिनुहुन्छ। जस्तो हामीले आर्यघाट भन्नाले घाट हामीले पनि भन्न सक्छौँ कसैलाई घाटमा लगिएको भनेर।
अब मुख्य गरी कुरो के हो भने तपाईँको के हो भने अब
त्यो अभिव्यक्ति दिँदा एकदम मर्यादित शब्दमा दिनुपर्छ। मर्यादित शब्द बोल्न सिक्नुभयो भने मात्र केही चिज हुन्छ।
नेपालको इतिहासमा 240 वर्षसम्म शाहवंशीय राजाहरूले देशको शासन गरे। जब राजाहरूले शासन गरे सबै बागडोर राजाहरूको हातमा थियो। प्रधानमन्त्री मर्यादा क्रमको 10औं नम्बरमा आउँथे। यो अवस्थामा भएका राज संस्था अथवा राजाहरूले यो देशमा राम्ररी शासन गर्न सकेन।
होइन, एउटा कुरा बुझ्नुहोस् है, 2046 सालको राजनीतिक परिवर्तन पछाडि, 2046 सालको राजनीतिक परिवर्तन पछाडि नेपालमा प्रधानमन्त्री नै कार्यकारी प्रधानमन्त्री हुनुहुन्थ्यो।
नेपाली जनतालाई गरिबी, बेरोजगारी हरेक समस्याबाट भनौँ न राजाहरूले के गर्यो भने गुजारेको अवस्था छ। तपाईँको यो देशलाई यो अवस्थामा दुर्दशामा ल्याउने, जनताका अधिकारहरूलाई सीमित राख्ने, हिजो देशमा तपाईँको राजाहरूले शासन गर्दाखेरि के हो भन्दा मल्टिपार्टी सिस्टम अथवा बहुदलीय व्यवस्था अथवा एउटाभन्दा बढी पार्टी खोल्न दिएनन्।
त्यो बिचमा उहाँले के गर्नुभयो? सबभन्दा ठुलो कुरो यो बुझिदिनुहोस् तपाईँहरूले।
यो देशमा जति बेरोजगारी समस्याहरू अहिले भएका छन्, जति तपाईँ यो देशमा चाहिँ भनौँ न देश चाहिँ उँधो गतिमा गइरहेको छ, यो राज संस्थाको then हो। त्यस कारणले राजाले आफै चलाउन नसकेर तपाईँको 2065 साल जेठ 30 गते पत्रकार सम्मेलन मार्फत उहाँले पूर्व राजा भनौँ न ज्ञानेन्द्रले दरबार छोडेको अवस्था चाहिँ उहाँलाई कसैले निकालेको होइन। आफै प्रधान राजा भएको मान्छेले मन्त्री परिषदको अध्यक्ष भएर तपाईँको अध्यक्ष भएर जुन शासन तल झरेर तपाईँको त्यसकारणले राजा आफै नालायक भएको कारणले तपाईँको वीरेन्द्रसम्म, तपाईँको यहाँ सुन्नु के छ भने वीरेन्द्रसम्म जनताले मन पराएका राजा हुन्।
तपाईँलाई इतिहासले एउटा साँची लिनुहोस्, इतिहासको कुरा बुझ्नुहोस् है। एउटा तपाईँले अहिले जसो सत्ताको बागडोर कुरा नगर्नुहोस्। अहिले कुरा के हो भने तपाईँले पूर्व राजाको हैसियतमा पूर्व राजाका कुराहरू बुझ्नुपर्छ। पूर्व राजालाई सुन्नुहोस्, पूर्व राजा जसरी भनिरहनु भएको छ, राजा ज्ञानेन्द्रले तपाईँले सत्ताको बुझ्नुहोस् पहिला, सबभन्दा पहिला।
जब नेपालमा दरबार हत्याकाण्ड भयो 58 साल जेठ 19 गते दरबार हत्याकाण्ड भइसकेपछि जब ज्ञानेन्द्र राज संस्थामा अथवा राजा भए, नेपालको राजा भए, उहाँ आइसकेपछि उहाँका गतिविधिहरू त्यस बेलाको प्रजातन्त्रलाई मास्ने, जननिर्वाचित सरकारलाई बर्खास्त गरे। राजा भएका मान्छे मन्त्री परिषदको अध्यक्ष खाएर बिग्रिएका सकिएका मान्छे तुलसी गिरी, कीर्तिनिधि विष्ट लगायतलाई मन्त्री परिषदको उपाध्यक्ष बनाएर आफ्नो खुट्टामा आफै बन्चरो हानेर राजाले जुन किसिमको शासन सञ्चालन गर्नुपर्न
होइन, यस्तो तपाईँको त एउटा अरूको कुरा सुन्नुहोस्, विरोधाभास कुरा नगर्नुहोस् है।
सकेनन्, जसको कारणले के भयो भन्दाखेरि राजा तपाईँको
विरोधाभास 2000 एकछिन हामीले अरू कुरा तपाईँको कुरा सुनेपछि हामीले हाम्रा कुरा पनि राख्नुपर्छ। सुन्नुहोस् है, नेपालमा राज संस्थाको पुनर्स्थापनाका कुरा, राज संस्थाले नेपालमा राजाले पुनर्स्थापना गरेको संसदले बिउताएको संसदले राजा फालिएको अवस्था हो। यतिखेर राजाले कसैलाई तपाईँलाई तपाईँको घरमा तपाईँको बाउले इन्ट्री गराउनुहुन्छ, तपाईँ वंशजको आधारमा राजा बाउको अंश लिनुहुन्छ भने तपाईँले तपाईँको बाउ हुनुहुन्न भन्न पाउने अवस्था हो कि होइन? यो पनि अहिलेको अवस्था हो।
तर
हामीले यता बखान गरेका छैनौँ। हामीले राज संस्थाको निरङ्कुश राज संस्थाको पक्षमा हामी वकालत पनि गर्दैनौँ र निरङ्कुश राजतन्त्रको पक्षमा छँदा पनि छैनौँ। अब रह्यो राज संस्था, तपाईँले जहाँसम्मको कुरा गर्नुभएको छ, राज संस्था भन्ने विषय बित्तिकै आउने बित्तिकै नेपाली जनताको तपाईँले अघि जहाँसम्मको अर्को कुरा आउनुभयो विरोधाभास कुरा के हो भने राजा राजा भए कि भएनन्। तपाईँले नेपालको संविधान हेर्नुभयो होला, तपाईँले नेपाल संविधानका हरेक संविधानका धाराहरू 47का हरेक संविधानहरू त्यही दलहरूले सिफारिस गरे, खेल्ने मौका दियो भनेपछि खेलिन्छ, त्यहाँ अर्को कुराहरू आउलान्। मैले भने म निरङ्कुश राजतन्त्रको पक्षमा छैन, तर नेपालको राज संस्था आर्यघाटको भन्ने जुन तपाईँको शब्द छ, यदि नेपालको राज संस्था आर्यघाट हो भने तपाईँको नेतालाई पनि हामी भन्न सक्छौँ आतङ्कवादीहरूले सञ्चालन गरेको मुलुकको अवस्था भनेको अहिले देख्यौँ नि त, हामीले पनि मुलुकको अवस्था दुर्गतिको अवस्था त देखाएको छौँ नि। अवस्था जी तपाईँ र हाम्रो बिचको विवादको दूरी के हो त?
अब मुख्य कुरो तपाईँको के हो भने यहाँ सुन्नु, मुख्य कुरो अहिलेको समस्या के हो भने यो देशमा 104 वर्षसम्म राणाहरूले शासन गरेको अवस्था हो भने त्यस्तै पञ्चायतीहरूले पञ्चहरूले पनि 30 वर्ष यो देशमा शासन गरे भने राजाले पनि सक्रिय शासन गरे। अब के देखिएको छ भने जब यो देशमा गणतन्त्र आएको छ, सङ्घीयता आएको छ, यो सङ्घीयता मुख्य कुरो के हो भने मुख्य कुरो मेरो सुन्नुहोस्, मेरो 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 होइन, अहिले कसैले कसैलाई भेट्नु ठुलो कुरो होइन।
एकैछिन, जस्तो तपाईँकै सरकारको सम्मिलित मन्त्रीले पनि भेटिसक्नु भएको छ नि, ईश्वर पोखरेलले पूर्व राजालाई भेटेको कुरा छ नि।
मैले भने राजा पनि जनता सरह पूर्व राजालाई अहिले सर्वसाधारणको हैसियतमा दर्जामा, नागरिकको दर्जामा चाहिँ के छ भन्दाखेरि चाहिँ राखेको अवस्था छ भने राजालाई भेट्नु ठुलो कुरो होइन, भेट्नै नपाउने कुरो पनि छैन।
तर मुख्य कुरो के हो भने अहिले यो देशमा सङ्घीयता कार्यान्वयनको चरणमा छ, गणतन्त्र कार्यान्वयनको चरणमा छ।
कति समय हुन्छ कार्यान्वयन भने?
कार्यान्वयन समय पञ्चायतले 30 वर्ष खाँदा, पञ्चायतले 30 वर्ष खाँदा भयो, राणाहरूले 104 वर्ष खाँदा हो।
कति समय, कति समय कार्यान्वयन भने कति समय? तपाईँको 62 63 पछाडि आज 15 वर्षको दौरानमा सधैँ कार्यान्वयन हुन्छ, सधैँ कच्चा हुन्छ, सधैँ यो कुरा गरेर द्वाइतिर लुट्ने जनतालाई।
अब के छ भने कार्यान्वयनको चरणमा भएको कारणले केही समस्याहरू छन्, त्यो समस्याहरू छन् भन्दैमा अब गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताबाट त्याग्ने अवस्था छैन।
जस्तो अहिले पछिल्लो समय जसरी जनतामा एक किसिमको जसरी जसले सामन्ती भनेका थिए, निरङ्कुश भनेका थिए, त्यही संस्थालाई चाहिँ अब फेरि विकल्पको रूपमा खोज्न थालेको कुरालाई त स्वीकार्न सकिन्छ। अहिले त्यो देखियो नि त।
अब त्यो देखेको होइन। यो दलहरूमा पनि मुख्य गरी तपाईँको नेपाल कम्युनिस्ट पार्टीले अहिले सरकारको नेतृत्व गर्छ। एउटा पार्टी
तपाईँ पनि हुनुहुन्छ, तपाईँको पार्टी
तपाईँ पनि सत्तामा हुनुहुन्छ नि होइन?
हामी संविधान संशोधन गर्न र विगतका सहमति सम्झौताहरू कार्यान्वयन गर्न हामी सरकारमा गएका छौँ र केही दिनभित्रमा संविधान संशोधनको एजेन्डालाई अहिलेको सरकारले, त्यही त मैले भन्दैछु, मेरो कुरो सुन्नु न, मेरो कुरो सुन्नु, तपाईँले मेरो कुरो पहिले कुरो सुन्नु।
कतिवटा गर्नुभयो, कतिवटा गर्नुभयो? आज एक वर्ष पुरा गरिसक्नु भएको छ, कुन चाहिँ एजेन्डा पास गर्नुभयो तपाईँहरूले? नढाँट्नुहोस्, तपाईँहरू ढाँट्नुहोस्। तपाईँले ढाँट्न कसरी ल्याउनुहुन्छ? तपाईँहरू ढाँटेर जनतालाईसँग नढाँट्नुहोस्, जनताहरूसँग ढाँटको कम्पनीले चल्दैन।
यो यहाँ म भनिरहेको छु, मेरो कुरो तपाईँले पनि कुरो सुन्नु पर्यो, पहिले कुरो सुन्नु, मेरो कुरोलाई पुरा हुनु दिनु, मेरो कुरो
तपाईँको नेताले गरेका यो तपाईँको नेताले गरेको ढाँट कम्पनी चल्दैन। अब
एक वर्षमा त के गर्न सक्नु
सुन्नु। तपाईँ
तपाईँले एक वर्षमा के गर्नुभयो?
भएन नि त।
तपाईँले एक वर्षमा कुन चाहिँ संविधानको धारा संशोधन गर्नुभयो?
यहाँ मेरो कुरो सुन्नु न, हामी यहाँ हामी संविधान, मेरो कुरो सुन्नु, तपाईँ कुरो सुन्नु, पहिले धैर्य धारण गरेर कुरो सुन्नु।
सत्तामा पायो भने सत्ता लुट्ने मात्र हो तपाईँहरूको लागि। तपाईँहरू लुट्ने हामीसँग सत्ता।
संविधान संशोधन भएन, विगतका सहमति सम्झौताहरू कार्यान्वयन भएन भने केही दिनभित्रमा हाम्रो पार्टीका अध्यक्ष उपेन्द्र यादव र बाबुराम भट्टराई प्रधानमन्त्रीलाई अल्टिमेटम दिँदैछन्, संविधान संशोधन गर, विगतका सहमति सम्झौता गर, दुई बुँदे सहमति संशोधन गर। यदि गर्दैनौ कार्यान्वयन भने हामी यही महिनाभित्रमा सरकारबाट बाहिरिने अवस्था छ। भन्न खोजेको कुरो संविधान संशोधनको प्रक्रिया, विगतका सहमति सम्झौता, उहाँले भने जस्तो भएन भने हामी सरकारमा बस्ने कुरो छैन। तर के छ भने यो संविधान संहिता
तपाईँ ग्यारेन्टी दिनुहुन्छ साउनभित्र तपाईँको सरकार हट्छ? तपाईँ नभएको कुरा गरेर अनावश्यक टिप्पणी गर्नुहुन्छ।
मैले भनिसकेँ, साउनभित्र मैले भने, मेरो कुरो सुन्नु, यहाँ सुन्नु,
तपाईँकै पार्टीमा दुईवटा अध्यक्ष यतिखेर तपाईँ डाक्टर बाबुराम भट्टराई भन्नुहुन्छ सत्ताबाट हट्छ, तपाईँको अध्यक्ष भन्नुहुन्छ स्वास्थ्य मन्त्रीज्यू भन्नु भएको छ सत्ताको कुरो होइन।
मेरो कुरो तपाईँले सुन्नु, मैले भनिरहेको हामी अल्टिमेटम दिँदैछौँ यो महिनाभित्रमा।
तपाईँ कसरी कुरा ल्याउँदै हुनुहुन्छ?
तपाईँ सहप्रवक्ता हुनुहुन्छ, कसरी यो
कसरी तपाईँ जिम्मेवार कुरा गर्नुहोस्, नचाहिँदो यो कुरा सहप्रवक्ता जस्तो मान्छे बोलेको कुरा तपाईँ अनुमान र भरोसाको कुरा नगर्नुहोस्, हामीलाई नढाँट्नुहोस्।
एउटा कुरो मेरो कुरो सुन्नु, हिजो अध्यक्ष यहाँ पार्टीका अध्यक्ष उपेन्द्र यादव, अहिलेका वर्तमान सरकारका उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवजीले
अब एक महिनाभित्र समाजवादी पार्टी सरकारबाट हट्छ?
सरकारबाट हट्छ?
समाजवादी पार्टी सरकारबाट हट्ने भन्दा पनि मैले भन्न खोजेको कुरो के हो भने अब ध्यानाकर्षण पत्र दिँदैछ, भेटभाट त 2-4 दिन यो महिनाभित्रमा अहिलेका प्रधानमन्त्रीलाई टाइम
के प्रधानमन्त्रीसँग तपाईँको उप प्रधानमन्त्रीको भेट भएको छैन?
यो कुरोमा भेट भएको छैन, यो विषयवस्तु यो संविधान संशोधनको विषयमा भेट भएको छैन, उहाँले टाइम मागिसकेको अवस्था छ।
कस्तो कुरामा भेट हुन्छ त तपाईँहरूको?
यही विषयमा छलफल गर्न र ध्यानाकर्षण पत्र दिने, अल्टिमेटम दिने र यो महिनाभित्रमा अहिलेका प्रधानमन्त्रीलाई भेट्ने कार्यक्रमको लागि चाहिँ उहाँले चाहिँ निर्णय गरिसक्नुभएको छ, किनभने मिडियामा आएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। उप प्रधानमन्त्रीले आवश्यकता औचित्य भनेको हामी संविधान संशोधन गर्न सरकारमा गएको, त्यो आवश्यकता औचित्य उद्देश्य पुरा भएन भने हामी सरकारमा बस्दैनौँ भनेर उहाँले भर्खर अस्ति तपाईँको न्युज 24 टिभीमा पनि भनिसक्नु भएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। र मुख्य कुरो के छ, अरू कुरो जे भए पनि अहिलेको संविधान तपाईँको के छ भन्दा विभेदकारी छ, एकल जाति धर्म संस्कार संस्कृतिलाई संरक्षण गरेको छ। त्यस कारणले यो सङ्घीयता यो त्यस कारणले यो
कस्तो कुरा गर्नुहुन्छ? धर्म संस्कृति कसरी संरक्षण गरेको छ? राज्य हरेक पक्षहरूबाट हिन्दू धर्मलाई कमजोर बनाउने खेलमा लागेको छ।
हिन्दू धर्मलाई कमजोर होइन,
हिन्दू धर्म, सनातन हिन्दू धर्म परम्परा। तपाईँ पनि एउटा ब्राह्मणको छोरा सुन्नुहोस्, तपाईँ पनि एउटा ब्राह्मणको होइन, तपाईँ पनि एउटा ब्राह्मणको छोरा,
हिन्दू धर्म बाहुन र छेत्रीको कुरो जातको कुरो म गर्दिनँ, तर
जातको कुरो त तपाईँले गरिरहनु भएको छ, 11 प्रदेश जातीयताको आधारमा ल्याउँदै हुनुहुन्छ।
तपाईँ संस्कृतिको कुरा, तपाईँ अहिले किन संस्कृतिको पक्षमा बोल्दै हुनुहुन्छ?
हिन्दू धर्मको के छ भने एउटा महिलाले चाहिँ तपाईँको श्रीमान मर्दा 13 दिन चाहिँ वर्षौँ दिन चाहिँ जुठो बार्नुपर्ने अवस्था छ, श्रीमती मर्दा श्रीमानले केही नगर्नुपर्ने छ।
तपाईँ कसरी कुरा गर्नुहुन्छ?
महिला र विशेष गरी उत्पीडित वर्गहरूलाई यो हिन्दू धर्मले, त्यसमा पनि दलित समुदाय जुन शिल्पी समुदायहरूलाई तपाईँको डोमिनेट गरेको छ, त्यस कारणले यो हिन्दू धर्मको संशोधन गर्नुपर्छ।
होइन रामप्रसादजी, तपाईँ कुन दुनियाँ हुनुहुन्छ? तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? पहिला मलाई क्लियर कुरा बुझ्नुहोस्। तपाईँ आज हामी कहाँ हिन्दू सनातन धर्ममा पनि विधुवाले विवाह गर्न सुरु गरेका छन्, यो परम्परा, यो कुराहरू पनि छन्।
हेर्नु, यो यहाँ सुन्नु मेरो कुरो, तपाईँ अस्ति अस्मिता भण्डारी तपाईँको विश्व हिन्दू महासङ्घले पनि भनिसक्नु छ, यहाँ मैले भन्न खोजेको मेरो कुरो सुन्नु, तपाईँ यहाँ सुन्नु, मेरो कुरो सुन्नु, तपाईँको हिन्दू धर्म संशोधन गर्नुपर्छ, यो यसका सनातन धर्म माने यसलाई परिवर्तन गर्नुपर्छ।
तपाईँ कसरी ल्याउँदै हुनुहुन्छ? तपाईँ अनुमानको खेती नगर्नुहोस्, तपाईँ अस्मिता भण्डारी कुरा नगर्नुहोस्। अहिले सागर थापासँग हुनुहुन्छ, सागर थापाको कुरा गर्नुहोस्, अस्मिता भण्डारी why केही पनि कुरा नगर्नुहोस्। तपाईँ हाम्रो कुरा पनि सुन्नुहोस्। तपाईँहरू सनातन धर्म विरोधीहरू, तपाईँहरू सनातनको कुरा नगर्नुहोस्। तपाईँहरू सनातन धर्म मास्ने तत्त्वहरू, तपाईँहरूले अहिले ठुला कुरा नगर्नुहोस्। कसो परिवर्तन भने के हो परिवर्तन? ल भन्नुहोस्, तपाईँ परिवर्तन भन्न सक्नुहुन्छ?
किनभने यहाँ एउटा जातलाई, एउटा धर्मलाई, एउटा कुरो तपाईँ यहाँ सुन्नु, यहाँ सुन्नु, यो हिन्दू धर्मले तपाईँ लेखा, यो हिन्दू धर्मले विशेष गरी मैले भनिरहेको छु, यो यथार्थ कुरो यथार्थ हुन्छ, तपाईँ गर्जेर केही हुँदैन।
के धर्म? तपाईँ ब्राह्मण, सबभन्दा बढी लुट तपाईँहरूले गर्नुभएको। ब्राह्मणले सबैभन्दा ठुला कुरा गर्ने हामीसँग के गर्नुभयो तपाईँहरूले? कस्तो यथार्थ तपाईँले कसरी
महिलालाई र विशेष गरी दलित समुदायहरू, उत्पीडित वर्गहरू, दलितलाई हाम्रो पार्टीले शिल्पी समुदाय भनेको छ, त्यसलाई चाहिँ अपमान गरेको छ यो हिन्दू धर्म।
कसरी कुन चाहिँ कसरी गर्नुभएको छ?
त्यस कारणले यहाँ जातीय
नेपालमा तपाईँ सहभोजको आयोजना, एकछिन
सागरजी
छुवाछुतका कुराहरू छन्, जाति कुराहरू
तपाईँको आफ्नो कुरा नगन्ने कुरा नगर्नुहोस्, मनगन्ने कुरा
एकैछिन, जस्तो धेरै
महिलालाई विभेद गरेको छ,
नगर्नुहोस्।
धेरै त्यस्तो घटनाहरू त बाहिर आएका छन्, छुवाछुतको घटनादेखि लिएर
त्यस कारणले यो हिन्दू धर्म
सुन्नुहोस्, म यहाँसँग क्लियर गर्न चाहन्छु, सुन्नुहोस् है,
विभिन्न किसिमका हिन्दू धर्ममा यो त विकृति नै छ नि।
तपाईँहरू मरेका राजस्वतलाई बोकेर कति दिन हेर्नुहुन्छ?
एकदम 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 कुरा एकछिन मलाई अरूको कुरा पनि सुन्ने गर्नुहोस् है, तपाईँको कुरा होइन।
आरे जसरी महादेवले सतीदेवीलाई, मरेको सतीदेवीलाई
एकछिन रामप्रसादजी अरूको कुरा पनि सुन्ने गर्नुहोस्। हामी तपाईँलाई सनातन हिन्दू धर्म संस्कृतिमा हामीले नेपालमा विश्व हिन्दू युवा सङ्घले नेपालमै पहिलोपटक सहभोजको आयोजना गरेका थियौँ र त्यो सहभोज आयोजना हुँदा तपाईँको पार्टीको अहिलेको उप प्रधानमन्त्रीज्यू त्यो बेलामा कुनै निकायमा हुनुहुन्थ्यो। हामी विश्व हिन्दू महासङ्घको कार्यक्रममा उहाँसँग पनि सम्मिलित भएका घटनाहरू छन्। तपाईँ इतिहासको खुट्टा कोट्याउनु भने धेरै कुरा पछुताउनु पर्ला, हामीलाई धेरै कुराहरू पनि थाहा छ। त्यस कारणले उहाँसँग मेरो आपत्ति होइन। यतिखेर हामीले सनातन हिन्दूलाई सहभोजको आयोजना गरेका थियौँ। धर्म र संस्कृतिका कुराहरूमा गर्दा छुवाछुत जात भन्ने कुरा दुईटा जात हो, महिला र पुरुष, हामी त्यो मान्यता अविश्वास राख्छौँ। अब कसले के गर्यो, कसले कहाँनिर के गर्यो, यतिखेर सशस्त्र भएको एउटा सुरक्षा फौजको एउटा प्रहरी त अनुशासनमा बस्न सक्दैन भने यहाँ धेरै कुराहरू छन्। कुन ब्राह्मणले के गर्यो तपाईँलाई थाहा छ, पानी धेरै ननाप्नुहोस्, हामीले पनि बुझेका छौँ। यहाँनिर यतिखेर तपाईँ पनि ब्राह्मणको समुदायबाट हुनुहुन्छ, धेरै कुराहरू आएको छ, हामीले धेरै कुरा सुनेका छौँ, धेरै विकृत विसङ्गतिका कुरा हामीले त्यसमा पनि निर्मूल गरिरहेका छौँ। तपाईँलाई यतिखेर हेमानन्द गिरीको कुरा केस ल्याउनु भयो भने हामीले शङ्कराचार्य नक्कली भनेर हामीले भन्यौँ। यतिखेर जगतगुरु भनेर आएको कृष्णदासलाई हामीले तिमी नक्कली हो भनेर भन्यौँ। यतिखेर हामीले भेटी र घाँटीका कुराहरूमा पनि हामीले भनिरहेछौँ पारदर्शी हुनुपर्छ, पारदर्शिताको नियममा, तर धेरै कुराहरू आउनुपर्छ भनेको छौँ। अहिले आउला विषयक्रममा उठ्दै आयो भने यी कुरामा पनि हामी बहस गरौँला। तर के भने तपाईँले धर्म संस्कृतिको विषयमा जब कुरा गरिरहनु भएको छ भने कहीँ छैन तपाईँको तराई तपाईँ मधेसबाट प्रति त्यतिखेर तपाईँहरू मधेसमा बढी बढी केन्द्रीकृत हुनुहुन्छ। तपाईँहरूले तपाईँहरूको डुम र तपाईँहरूको समुदायभित्रको दलितबिचको छुवाछुत तपाईँले निर्मूल गर्नुभयो। तपाईँले धेरै नारा दिएर होइन, व्यवहारमा ल्याउनुहोस्, व्यवहारले देखाउन सक्नुभयो भने हामी पनि सम्मान गर्छौँ। हामी सबभन्दा पहिला तपाईँहरूको नतमस्तक भएर सम्मान गर्छौँ। तपाईँको पार्टीका अध्यक्ष जुन बेलामा तपाईँहरूको पार्टी मधेसवादी पार्टी मात्र भएर बसिरहँदा पनि मैले उहाँको पार्टी कार्यालयमा गएर भेटेर भनेको छु, तपाईँहरूले कार्यक्रम दिए, तपाईँहरूसँग हामी सँगै कार्यक्रम लिएर जान्छु भन्दा तपाईँको अहिलेको उप प्रधानमन्त्रीज्यूले भन्नुभएको सागरजी हामी सँगै मिलेर जान्छौँ भन्नुभएको छ। तपाईँ छुवाछुतका यस्ता धेरै कुरा नगर्नुहोस्, तपाईँले बुझेर आउनुहोस् अनि पृष्ठभूमि बुझेर आउनुहोस्।
मुख्य गरी के हो भने उहाँले जुन तपाईँको राजा ल्याउने कुरो छ, अहिले मुख्य टपिक भनेको यही हो।
राजालाई त तपाईँले जेल हाल्नुपर्छ भनेर अभिव्यक्ति दिइसक्नु भएको छ।
हिजो संविधान विपरीत पञ्चायतकालमा यहाँ सुन्नु, कार्य राजाले गर्छन् भने यहाँ सुन्नु नि, राजा हिजो राजाहरूले महाराजाहरूले यहाँ सुन्नु, यो देशमा हिजोका राजा महाराजाहरूले राज संस्थाको विरोध गर्दा, पञ्चायत शासनमा पञ्चायतको विरोध गर्दा, तपाईँको राणा शासनमा राणाको विरोध गर्दा जेल मात्र होइन मारेको अवस्था छ, हत्या गरेको अवस्था छ।
ए बाबा, संविधान विपरीत सुन्नुहोस् न, संविधानकै दायरामा बस्नु कुरा गर्नुहुन्छ भने नेपालको संविधान 2047 अनुसार अहिलेका आतङ्कवादीहरूले सरकार कुन आतङ्क, कुन चाहिँ सीमामा बसेर आतङ्क गरे?
4 जना शहीद के कारणले भए? राणाहरूले राणा शासनको विरुद्ध बोल्दा, पञ्चायतको विरुद्ध बोल्दा धेरै नेताहरूलाई चाहिँ त्यतिखेरका राजाहरूले पञ्चहरूले मारेका छन् भने यदि राजा गणतन्त्र संहिता विरुद्ध राजा कुर्लिन्छन् भने राजालाई समात्न सक्नु जेल पनि।
ए तपाईँहरू पनि त्यही बाटो समाउने, तपाईँहरू पनि त्यही बाटो समाउने, आउनुहोस् देखाउनुहोस्। यदि तपाईँहरूसँग आँट छ भने राजालाई छोएर मात्र देखाउनुहोस्, अनि हामी तपाईँको पानी नापेर हेर्छौँ।
एउटा कुरो होइन, सुन्नु, संविधान विपरीत राजाले क्रियाकलाप गर्छन् भने यो संविधान अहिलेको सरकारले नियन्त्रण
हामी तपाईँलाई पानी पेर सडकमा ल्याएर तपाईँलाई नाङ्गो बनाउँछौँ, तपाईँहरूलाई हामी पाता कसेर त्यही सिधाउँछौँ हामी। त्यो कुरा याद गर्नुहोस्। फेरि
सागरजी कसरी
गर्नुपर्छ। हेर्नु,
हामी गर्छौँ, हामी निरङ्कुश रूपमा तपाईँहरूलाई भनिरहेका छौँ, तपाईँहरू
भनिरहनु भएको छ?
गणतन्त्र संहिता विरुद्ध यदि राजा चलखेल गर्छन् भने राजालाई सरकारले नियन्त्रण गर्नुपर्छ, सरकारले नियन्त्रण गर्नुपर्छ।
नापमा र म्यापमा बस्नु, तपाईँहरूको गतिविधि बढ्यो भने हामी तपाईँलाई सडकमा ल्याउँछौँ, सडकमै ठटाउँछौँ। हामी त्यो सक्छौँ, क्षमता राख्छौँ।
मैले भनेको हिजो संविधान विरोधी गर्दा, राज संस्था विरोधमा बोल्दा, पञ्चायतको विरुद्ध बोल्दा, राणा शासनको विरुद्ध बोल्दाखेरि मान्छेहरूको हत्या भएको छ। हामी 4 शहीद भनेर पढिरहेको छौँ, दशरथ चन्द्र धर्मभक्त राणाहरूको विरुद्धमा बोल्दा पञ्चायती शासनमा धेरै मान्छेहरू, धेरै नेता कार्यकर्ताहरूलाई जेल मात्र हालेछन्, मारेको अवस्था छ। मैले भन्न खोजेको 62-63 सालको जनआन्दोलन, मधेस आन्दोलन, महावधि विद्रोह र ठुलो त्याग र तपस्याबाट आएको गणतन्त्र संहिताको विरुद्ध यदि पूर्व राजा आउँछन् भने उनलाई सरकारले नियन्त्रण गर्नुपर्छ।
ए तपाईँहरूको विद्रोह 17,000 निहत्या जनताको हत्या गरेको विद्रोह हुन्छ, अनि नेपाली जनतालाई तपाईँले हत्या गरेर ल्याएको चिज विद्रोह हुन्छ?
उनको संविधान विरोधी क्रियाकलाप, गणतन्त्र विरोधी क्रियाकलापलाई राज्यले नियन्त्रण गर्नुपर्छ।
240 वर्ष शासन, 240 वर्ष यो राज्य बनाउने मान्छेलाई चाहिँ तपाईँहरू पूर्व राजा भन्नुहुन्छ।
नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले नियन्त्रण गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भनेर मैले भनेकै हो।
17,000 हत्या गरेर पूर्व आतङ्कवादीलाई हामीले आतङ्कवादी भन्ने कि नभन्ने? तपाईँहरू आतङ्कवादीको दुहाई नदिनुहोस् हामीलाई, आतङ्कवादीको दुहाईले हामीलाई केही पनि हुँदैन।
यदि गणतन्त्र संहिता धर्मनिरपेक्ष, अब राजा आउन सक्दैन, हेर्नु, जसले जति कुर्ले पनि राज संस्था आउँदैन, राजालाई मन छैन आउनु, हेर्नु, छोडेर भागेका।
अब एकैछिन जस्तो गणतन्त्र आएको अब यतिका वर्ष भइसक्यो, अब जसरी होइन एकछिन
तपाईँ को राजाको, तपाईँको को? तपाईँ समाजवादी पार्टीको प्रवक्ता हो कि राजाको प्रवक्ता हो? पहिला मलाई क्लियर भन्नुहोस्। तपाईँ मन छ छैन, तपाईँले कसरी थाहा पाउनुभयो?
एउटा कुरो
तपाईँले राजाको बारेमा बोल्ने को तपाईँ?
राजाले आफै छोडेर दरबारमा
तपाईँ राजाको बारेमा को?
पूर्व राजाको अहिले सक्रियता बढेकै भरमा चाहिँ गणतन्त्र यतिको कमजोर भइसक्यो हो रामप्रसादजी?
एउटा नागरिकको हैसियतले मैले भने गणतन्त्र कमजोर भएछन्।
अब उहाँ राजाको प्रवक्ता हुन्छ, गणतन्त्र कमजोर भइसकेको छ उहाँको विचारले त।
मुख्य यहाँ सुन्नु, यहाँ छैन गणतन्त्र कमजोर, सङ्घीय यहाँ हेर्नु, यो देशमा गणतन्त्र यहाँ मेरो कुरो सुन्नु है तपाईँको कुरो मैले सुनिसकेको छु, तपाईँको कुरो सुनिसकेँ, मेरो कुरो तपाईँले सुन्नुहोस्।
कसरी कमजोर? तपाईँको भाषाले भन्दैछु, तपाईँ यसरी मडखन्ते कुरा नगर्नुहोस्। राजाले के भन्छन् त्यो कुरा मेरो पनि मलाई पनि थाहा छैन, म पनि राजाको पक्षबाट होइन। तपाईँको कुरा म सुन्छु, भन्नुहोस्। ठिक छ, भन्नुहोस्, तपाईँको कुरा सुन्न तयार छु।
किनभने गणतन्त्र सङ्घीयता कार्यान्वयनको चरणमा छ। हाम्रो पार्टीले हिजो संविधान जारी हुनुभन्दा अगाडि जारी भइसकेपछि यो संविधानलाई जलाएको थियो, किनभने यो संविधान समानुपातिक छैन।
होइन होइन होइन, हेर्नुहोस् न, संवैधानिक अङ्गको सभापति तपाईँकै पार्टीको अहिले अध्यक्ष हुनुहुन्छ, जसले संविधान जारी भयो, हिजो भोलिपल्ट उहाँले यो संविधानप्रति असहमति जाहेर गर्नुभयो, अनि तपाईँ जे मनलाई त्यही कुरा गर्नुहुन्छ, जे मनलाई त्यही कुरा हुन्छ।
मेरो कुरो सुन्नु, यहाँ सुन, अहिले हुनुभयो पहिले हुनु न त, मेरो कुरो सुन्नु, ए सर सागरजी, मेरो कुरो सुन्नु, मेरो कुरो। हिजो उहाँ अर्कै पार्टीमा हुनुहुन्थ्यो, मैले गल्ती गरेँ भनेर हाम्रो पार्टीमा आइसक्नु भएको छ डाक्टर बाबुराम भट्टराई, गल्ती स्वीकारेर आउनुभएको, किनभने हिजोको संविधान ठिक छैन, मैले जबरजस्ती गर्नु पर्यो भनेर उहाँ यता आउनुभयो हिजोको कुरो।
ए उहाँले गल्ती स्वीकारेर आउनुभएको तपाईँको? ए ए ठिक छ, ठिक छ। ए ए ए
र अर्को कुरो सङ्घीयतालाई कमजोर बनाउनु विशेष गरी राजावादीहरू काङ्ग्रेस र कम्युनिस्टै छन्, त्यस कारणले हामीले भनिरहेको छौँ यो संविधान हिजो जलायौँ।
मधेसमा तपाईँको 2वटा प्रदेश, पहाडमा 8वटा प्रदेश, केन्द्रमा सिपी प्रदेशसहित एक गरी 11 प्रदेश हुनु पर्यो। ती अधिकार सम्पन्न प्रदेशहरू जातीय जनसङ्ख्याको आधारमा विशेष गरी उत्पीडित वर्गहरूलाई तपाईँको अग्राधिकार हुने तरिकाले गर्नु पर्यो।
11 प्रदेश पनि जातीयताको आधारमा गर्न खोज्नु भएको।
र यो देशमा तपाईँको सबै स्विजरल्यान्ड भनेको विश्वको धनीमा आउँछ। अहिले प्रति व्यक्ति आय सबभन्दा बढी भएको देश स्विजरल्यान्डमा के छ भने 49वटा प्रदेशहरू छन्। हाम्रो नेपालभन्दा सानो देश, त्यस कारणले यो नेपाललाई 11वटा प्रदेशमा लैजाएर यहाँको चाहिँ भनौँ न जातीय पहिचानलाई स्वीकार्दै यहाँका प्राकृतिक स्रोत साधनहरूलाई अधिकतम रूपमा परिचालन गरेको अवस्थामा हामी प्रदेशलाई आत्मनिर्भर बनाएर, अधिकार सम्पन्न प्रदेश बनाएर, आत्मनिर्भर बनाएर यो देशलाई हामी आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक रूपमा अगाडि बढाउन सक्छ। त्यस कारणले एक वर्षमा एउटा नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकारले काम गर्न सकेन भन्दैमा गणतन्त्र सकियो, सङ्घीयता सकियो।
अब सागरजी, जस्तो जनताले त्यत्रो आन्दोलन गरे, दुःख गरे, त्यसपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिले मुलुक छ, जनताले नै फालेका हुन् नि राज संस्था,
समाजवादी पार्टी नेपालको जन्म भइसकेको छ, देशको नेतृत्व गर्ने, यो सङ्घीयताको नेतृत्व गर्ने, सङ्घीयतालाई कार्यान्वयन गर्ने
होइन, नेपाली जनताले सुन्नुहोस्,
हिन्दू राष्ट्र पनि। अब तपाईँहरू फेरि त्यही फर्काउने भनेर लागिरहनु भएको छ,
62-63को जनआन्दोलनले राज संस्था फालिएको होइन र 62-63को जनआन्दोलनमा राज संस्थाको एजेन्डा थिएन। पछि दलहरूले जसले बिउताइदियो, जसले संविधानलाई पुनः संविधान सभाको पुनः जसो त्यो बेलाको प्रतिनिधि सभा पुनर्स्थापना गर्यो, त्यसले तिमी राजा छैनौ भनेर भनिरहेको अवस्थामा छोरालाई अंश दिँदा बाउ सुद्धा तिमी बाउ होइनौ भनिरहेको अवस्थामा ल्याएको कुरामा असहमति गर्ने कुरा छ। हामीले झन् तपाईँहरू एकैछिन मेरो कुराहरू तपाईँको कुरा मैले सुनेपछि हाम्रा कुरा पनि तपाईँले सुन्नुपर्छ।
अर्को कुरो तपाईँको कुरो
एकछिन रामप्रसादजी, तपाईँलाई मैले यतिखेर भनिरहेको छु, हामीले तपाईँहरू गणतन्त्रवादीहरूसँग राज संस्था पुनर्स्थापना हुनको लागि निरङ्कुश राज संस्थाको पक्षमा हिजो पनि थिएनौँ हामी, आज पनि छैनौँ, भोलि पनि रहँदैनौँ। किनभने हामी पनि लोकतान्त्रिक पद्धतिमा विश्वास राख्ने मान्छेहरू हो। हामीले राज संस्था, हामीले सनातन हिन्दू होइन, हामीले हुनसक्छ सांस्कृतिक राजाको कुराहरू पनि अवधारणा हुन्छन्, यहाँ धार्मिक कुराहरू पनि धेरै कुराहरू उठेका छन्, धेरै कुराहरूको बारेमा छन्।
कस्तो राज संस्थाको अवधारणा ल्याउनु?
जहाँसम्म अघि यहाँले उठाउनु भयो राज संस्थालाई फाल्यो वा राज संस्थाको विषयमा जन्मसङ्ग्रह गरेर हामी अहिले पनि तयार छौँ। राज संस्थाको माग हो, मागको कुरामा आउँदा तपाईँहरूले यसरी कुनै बाढी पहिरो जाँदैछ अथवा तपाईँ भूकम्प आउँदैछ भन्ने किसिमको वर्णन शङ्काको घेरामा नबस्नुहोस्। शङ्का जुन बेलामा आउँछ, तपाईँहरूले जुन बेला उठ्छ, विषयको यसको समाधानका बाटाहरू पनि होला, संवैधानिक बाटाहरू पनि होला। हामी छलफलमा तयार छौँ, हामी बस्न तयार छौँ, छलफलमा राजापक्षहरू बस्लान्। तर पनि मैले यतिखेर भनिरहेको छु, सनातन हिन्दू राष्ट्रको कुराहरू छन्, यतिखेर धर्म संस्कृतिका बाँचेका कुराहरू छन्। तपाईँहरूले अहिले गणतन्त्रका नाममा माडी नगरपालिकाले अहिले सुरु गरेको छ, तपाईँ एउटा ब्राह्मणलाई 100 रुपियाँ दक्षिणा दिने भनेर भन्ने को तपाईँहरूलाई हक छ? तपाईँहरू 100 रुपियाँ दक्षिणा लिनेको त इन्जिनियरले पनि पढेरै गएर नक्सा बनाउने हो नि त, उसले किन 100 रुपियाँ लिँदैन? वकिलले पढेरै गएर वकिल वकालत गर्न जान्छ, उसलाई पनि 100 रुपियाँ राख्नुहोस्। अनि तपाईँ नेता कोही पनि जोगी भएर आउनु, तपाईँ पनि जोगी हुनुहुन्न होला सायद, तपाईँको पनि सम्पत्ति छ, तपाईँ पनि आउ राजनीति गर्नुहुन्छ, म निःशुल्क राजनीति गर्छु भनेर आउन सक्ने आँट छ तपाईँलाई? एउटा ब्राह्मणले एउटा वेद र उपनिवेशमा भने निषेधमा कस्तो छ भन्दा तपाईँ ब्राह्मणले कमाउने भनेको 100 रुपियाँ, तपाईँ हेर्नुहोस् महिनामा 8वटा वा 9वटा हुन्छ, 8वटा 9वटा भन्दा बढी तिथि दुर्दैन, रुद्री आदि इत्यादि सबै गरेर 8वटा 9वटा हुन्छ। उसले महिनामा के 1000 रुपियाँले उसको घर चल्छ। यतिखेर उसको वृद्धि विकास हुनुपर्छ कि पर्दैन? तपाईँ अरूका बच्चामा एकछिन, तपाईँ एकैछिन मैले भन्दैछु, तपाईँलाई पहिला विषय क्रमसँग लगेको छु मैले।
एउटा कुरो नि,
यतिखेर यो माडी नगरपालिकाले वृद्धि विकास हुनुपर्छ कि पर्दैन? तपाईँले कसैको पक्षमा आवाज उठाएर एउटा मान्छेले मजदुरले काम गर्दा दिनको 2000 देखि 3000 कमाउँछ, एउटा ब्राह्मणलाई 100 रुपियाँमा काम गरेर भन्न सक्ने तपाईँको गणतन्त्रको बार यही हो। हामीले जजमान र यजमानको कुरा हो यो, जजमान र यजमान। तपाईँको श्रद्धाले कसलाई के दिनुहुन्छ मलाई आपत्तिको विषय होइन, अथवा मैले कसैलाई के दिन्छु मेरो विषय हो, तपाईँसँग जोडेको होइन। त्यस कारणले गणतन्त्रका नाममा सनातन हिन्दू राष्ट्र बासिँदैछ। यतिखेर हामीले पछि यो पछि बोल्ने किन बोल्ने? सनातन हिन्दू राष्ट्रका हरेक कुराहरू छ। आज हरितालिका तिजमा महिला दिदीबहिनीहरूले उहाँले आफ्नो रहरबाजी गर्नुहुन्थ्यो होला, उहाँहरू आफू जम्मा भएर नाचगान गर्न नपाउने कस्तो किसिमको गणतन्त्र तपाईँ हामी कुन परिभाषामा गर्छौँ? सनातन हिन्दू राष्ट्र माच्नको लागि उद्धत हुनुहुन्छ। त्यसैले सनातन हिन्दू राष्ट्र आउँदा कुन संस्था आउँछ के आउँछ भन्ने कुरा गौण कुरा हो, हामी त्यो विश्वास राख्छौँ।
एउटा कुरो तपाईँको कुरो मैले सुने, हामी कुनै जातको पक्ष विपक्षमा छैनौँ। हाम्रो पार्टीले हामीले भनिरहेका छौँ सबै जातलाई जातीय जनसङ्ख्याको आधारमा समानुपातिक व्यवस्था लागू गर्नुपर्छ, कुनै जातको कुरो छैन। र अर्को कुरो धर्म संस्कार संस्कृतिको कुरोमा सबै धर्महरूले सबैले आफ्नो किसिमको धर्म संस्कार संस्कृतिको मान्नु पाउनुपर्छ। यो देश धर्मनिरपेक्षमा।
अनि जसो अहिले माडी नगरपालिकाको विषयमा यहाँलाई कति अवगत छ?
अर्को कुरो तपाईँले म राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको विषयमा उहाँलाई भन्छु, दलहरूले हिजो जुन संविधान सभा त्यस बेलाको संसद पुनर्स्थापना गर्दाखेरि राजालाई चाहिँ राख्ने कुरो गरेको तपाईँले भन्नुभयो।
माडी नगरपालिकाको विषयमा यहाँलाई अवगत कति भयो?
अनि एउटा कुरा
यदि त्यो
होइन,
माडीको कुरा यहाँले उठाउनु,
सहमति पत्र होइन तपाईँले भन्नु त्यो मेरो कुरो सुन्नु, यहाँ सुन्नु मेरो कुरो, मेरो
मैले सहमति पत्र होइन, तपाईँ स्वर्गीय गिरिजाप्रसाद कोइरालाको बारेमा तपाईँलाई राम्रोसँग ज्ञान होला, उहाँले भन्दै हुनुहुन्थ्यो एउटा विषयमा उठाउँछु उठाउँछु भनेपछि।
यहाँ सुनिदिनु त मेरो कुरो, तपाईँको सुनिसकेँ मैले, उहाँको कुरो मैले सुनिसकेँ। यदि त्यो सहमति थियो हिजो दलहरूले राज संस्था राजालाई राख्ने सांस्कृतिक राजाको रूपमा अथवा राजाको रूपमा भने त्यो सहमति पत्रमा टेकेर राजाले पत्रकार सम्मेलन मार्फत यस्तो सहमति थियो म छोड्दिनँ भनेका हुन्थ्यो नि, उहाँले किन देखाउन सक्नु भएन? उहाँ लुरु लुरु पत्रकार सम्मेलन गरेर 2062 साल जेठ 30 गते 8 बजे बिहिबार उहाँ नारायण हिटी किन छोड्नुभयो? त्यो पत्रकार सम्मेलन म आफै छु पत्रकारको हैसियतमा। यदि सहमति पत्र थियो भने त्यहाँ देखाउनु पर्थ्यो नि त। मलाई चाहिँ दलहरूले यसो गरेको थियो म छोड्दिनँ भनेको भए त सहमति त पालन गर्नुपर्छ।
तपाईँलाई मैले सहमतिको कुरा गरेको छुइनँ,
त्यो सहमति पत्र किन देखाउन सक्नु भएन?
सागरजी, अहिले 81 यतिका वर्षपछि पनि पूर्व राजाको सक्रियता त त्यो देखियो नि, अहिले केही प्रतिगमनको खतरा पनि भयो नि त अहिले।
तपाईँलाई सहमतिको कुरा गरेको छुइनँ, फेरि सहमति बाहिर। मैले यति प्रतिगमनको कुराहरू यहाँ आत्तिनुहुन्छ भने यतिखेर नेपाली राजाले यतिखेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको विभिन्न जिल्लाहरूको भ्रमण गर्दा देख्नुभएको जनउत्साह देख्नु भएको छ नि तपाईँले जनउत्साह देख्नु भएको छ। आजका प्रधानमन्त्री भन्नेहरू 2000 मान्छे उतार्न नसकेको अवस्थामा यतिखेर राजा गएका ठाउँमा हजारौँ हजारका मान्छेहरू उत्रिरहेको।
अब यो उहाँको तपाईँको उत्तर अहिले म दिइहाल्छु।
एकछिन एकछिन म यहाँलाई यहाँसम्म काट्छु। जनकपुरमा तपाईँको प्रदेशकै सरकार छ, एकछिन तपाईँकै चुनावै हेरौँ न त।
अब चुनाव हुन्छ, हेर्नु, चुनावमा राजा उठ्दा भयो नि त।
तब किन उठ्ने हामी?
अब अहिले को कसले कसलाई कति नमस्कार गरे, कसले कति भेटे, हामी एउटा सिस्टम छ, वैधानिक सिस्टम, आम निर्वाचन छ।
राजाले चुनाव लड्ने व्यक्ति होइन, तपाईँको आतङ्कवादीहरूको काम, हाम्रो काम होइन यो। चुनाव लड्नुसँग हामीलाई मतलब छैन, चुनाव हामीलाई विश्वास छैन।
आम निर्वाचनमा आउँदा पनि त राजा राज संस्था पार्टी खोलेर आउँदा पनि त जन उहाँलाई चाहिँ चुनौती दिइसकेँ मैले त नि 6 महिना अगाडि चुनौती दिएको छु पूर्व राजा ज्ञानेन्द्रलाई।
यो ठिक छ, त्यो पनि समयले देखाउला, त्यो पनि उहाँका पक्षहरू ठिक छ। त्यो तपाईँ चुनौती, हामी पनि तपाईँलाई चुनौती दिन्छौँ। यदि तपाईँलाई हाम्रो पनि चुनौती हो तपाईँहरूलाई। हामी दलहरू, हामीहरू पनि तपाईँहरूसँग दल छैन। ज्ञानेन्द्रलाई कुरा नगर्नुहोस्, तपाईँको हैसियतमा बस्नुहोस्।
तिमी पूर्व
तपाईँ ज्ञानेन्द्र भन्न सक्ने हैसियतमा राख्नुहुन्न, तपाईँ ज्ञानेन्द्र भन्ने हैसियतमा राख्नुहुन्न।
पुरा लोकतन्त्र गणतन्त्र पूर्व राजा भने, पूर्व राजा भनिरहेको छु मैले। पूर्व राजा यहाँ सुन्नु, तपाईँहरूको यही कुरो अहङ्कार छ, यही प्रतिगमन छ, यही कुरो निरङ्कुश छ।
तपाईँ ज्ञानेन्द्र भन्ने बोल्ने शब्द फिर्ता लिनुहोस्, तपाईँ ज्ञानेन्द्र भन्ने हैसियत राख्नुहुन्न, आफूलाई याद गर्नुहोस्। फेरि तपाईँ कसरी प्रतिगमन, तपाईँ कसरी प्रतिगमन पूर्व राजा भन्न पाउनुहुन्छ, तर ज्ञानेन्द्र भनिराख्ने शब्द तपाईँसँग सम्मानित छ।
मैले पूर्व राजा ज्ञानेन्द्र भन्न पाउने कि नपाउने भनिरहेको छु त। तपाईँ सोध्नु उहाँलाई, पूर्व राजा ज्ञानेन्द्र भनिरहेको छु।
मैले तपाईँको अध्यक्षज्यूलाई आज पनि उप प्रधानमन्त्री भन्ने सम्मानित शब्द तपाईँले मलाई पनि आउँछ, तपाईँलाई आउँछ।
ए सागरजी, पूर्व राजा ज्ञानेन्द्र भन्न नपाउने तपाईँ कस्तो किसिमको राजा ल्याउँदै हुन्छ?
तपाईँ किन मैले पूर्व राजा भन्नुहोस्, पूर्व राजा भन्न सक्नुहुन्छ।
कस्तो किसिमको तपाईँको चाहिँ हो सामाजिक सोचबाट?
तपाईँ ज्ञानेन्द्र भन्ने भन्न सक्ने तपाईँको हैसियत छैन।
तपाईँ पूर्व एउटा कुरो, यही राजाले धरातल हेरेको कारणले राज संस्था समाप्त भएको, ठुलो र सानो छैन।
तपाईँको धरातल याद गर्नुहोस्, तपाईँको उचाइ याद गर्नुहोस्, अनि मात्र बोल्नुहोस् यस्ता कुराहरू। एवं तपाईँको पनि दिन आउँछ, तपाईँहरूले पनि हामीले देखेका छौँ, धरातल हामीले देखेका छौँ, हामी हेर्छौँ धरातल।
तपाईँले धरातल हेर्ने, तपाईँ हेर्नु धरातल हेर्ने, सर्वसाधारणले बोल्न नपाउने, पूर्व राजा ज्ञानेन्द्र भन्न नपाउने, यो व्यवस्था जनताले मान्ने छैनन्।
किन नपाउने बोल्नुहोस् न, किन नपाउने, किन नपाउने? हामीले पूर्व आतङ्कवादी भन्न पाउने किन पाउने?
आदरणीय जनसमुदायहरू, उहाँले पूर्व राजा ज्ञानेन्द्र भन्न मैले नपाउने अरे भने पनि राजा यदि यो देशमा सक्रिय शासन भयो भने तपाईँ हाम्रो हैसियत, यो 3 करोड नेपाली जनताको हैसियत के हुन्छ?
पूर्व आतङ्कवादी भन्न पाउने किन पाउने? पूर्व आतङ्कवादी भन्न पाउने किन पाउने?
मैले जतिको एउटा पार्टीको केन्द्रीय समितिको सदस्य, प्रचार समितिको सदस्य, पूर्व राजा ज्ञानेन्द्र भन्न पाइँदैन भने पूर्व राजा ज्ञानेन्द्रलाई के भन्नु?
तपाईँ भइसक्नुभयो, तपाईँ ज्ञानेन्द्र भन्ने शब्द नल्याउनुहोस्, पूर्व राजा भन्नुहोस्। तपाईँलाई मैले सम्मान गरेर भनिरहेको छु, तपाईँ पूर्व राजा हो।
यहाँ पूर्व राजा भनिरहेको छु मैले भनिरहेको एउटा कुरो, पूर्व रेकर्ड हेर्दा हुन्छ।
तपाईँले ज्ञानेन्द्र, तपाईँले अघि यहाँ रेकर्डमा हेर्न सक्नुहुन्छ, यसमा रेकर्ड फर्काएर हेर्नुहोस्, तपाईँ ज्ञानेन्द्र भन्नुभएको छ, तपाईँ ज्ञानेन्द्र भन्ने हैसियत राख्नुहुन्न।
पूर्व राजा भनेको एउटा कुरो, अब
तपाईँ पनि तपाईँ पूर्व राजा भन्नुहोस्, तपाईँको शब्दलाई राम्रो मर्यादित बनाउनुहोस्।
यहाँ सुन्नु, पूर्व राजा मैले ज्ञानेन्द्र भने रेकर्ड यहाँ छ, रेकर्ड हेर्न सकिन्छ।
रेकर्ड हेर्नुहोस्, अहिले उहाँलाई रेकर्ड होला, उहाँहरूले देखाउनु होला। यदि तपाईँलाई हाम्रो पनि चुनौती हो तपाईँहरूलाई।
मैले त नि 6 महिना अगाडि चुनौती दिएको छु पूर्व राजा ज्ञानेन्द्रलाई।
हामी दलहरू, हामीहरू पनि तपाईँहरूसँग दल छैन। ज्ञानेन्द्रलाई कुरा नगर्नुहोस् त्यो समय आएपछि।
तिमी मैले पूर्व राजा ज्ञानेन्द्र भन्नु हुँदैन, तपाईँको हैसियत छैन।
होइन, छ यहाँ ज्ञानेन्द्र भनेपछि मैले अब्जेक्सन गरेको छु।
हैसियत नाप्ने राज संस्था, उहाँको पार्टी, उहाँको उद्देश्य के हो?
म पार्टी होइन, माफ गर्नुहोस् मित्र, म पार्टीबाट होइन, पार्टीबाट होइन।
तपाईँ राजावादी त हो नि त, राजावादी खान होइन, मैले लुटेको छैन।
तपाईँहरू खानुहोस्, तपाईँहरू लुट्नु भएको छ, तपाईँहरूले लुट्नुहोस्। म पार्टी होइन, म पार्टी होइन।
अब एउटा कुरो नि त यहाँ सुन, तपाईँको हैसियत छैन भने को हो तपाईँ?
जनताको नाममा द्वाई दिएर लुट्दै हुनुहुन्छ राज्य। म होइन, म होइन, तपाईँ म पार्टी होइन, म पार्टीबाट आएको होइन, म एउटा सङ्गठनको हिसाबले तपाईँसँग प्रश्न गर्छु।
यही कारणले हिजो नेपाली जनताले हैसियत पाएनन्, ठुला र सानोको विभेद भयो, तपाईँको भनौँ सामाजिक न्याय अनुसार राजाले शासन गरेनन्। उहाँले अहिले मलाई तपाईँको हैसियत छैन भन्छ, म जतिको मान्छेलाई पूर्व राजा भने हाम्रो त हैसियत छैन, उहाँलाई फेरि ल्याइयो भने समान गरेर भने पूर्व राजा ज्ञानेन्द्र, पूर्व राजा भनेछु।
तपाईँलाई ज्ञानेन्द्र शाह भन्ने हैसियत तपाईँको छैन। अहिले पनि भन्छु तपाईँलाई त्यो हैसियतले बोल्न पाउनुहुन्न। सम्मान गरेर बोल्नुहोस्, सम्मान तपाईँले मैले सम्मान गर्नुपर्छ, तपाईँले पनि सम्मान गर्नुहोस्।
अब तपाईँ कान कति सुन्नुहुन्छ मलाई थाहा भएन सागरजी, तपाईँ कतिको हेर्नु
तपाईँको मैले आज तपाईँको पार्टी अध्यक्षज्यूलाई म फलानु भनिदिन सक्दिनँ, म पूर्व प्रधानमन्त्री, पूर्व प्रधान तपाईँले भने जस्तो तपाईँको पार्टी आत्मसमर्पण गरेर बाबुराम भट्टराई आउनुभयो।
एउटा कुरो, ए मैले आत्मसमर्पण भनेन, हाम्रो
अब हेरौँ बाबुराम भट्टराईले आत्मसमर्पण गरेका रहेछन्, त्यो पनि कुरा हो।
एकैछिन एकैछिन।
तपाईँ कुरो नपुर्याउनु मैले बाबुरामजीलाई आत्मसमर्पण भनेको हाम्रो एजेन्डामाथि आउनुभयो भनेको ठिक भनेको।
अब सागरजी, अब यो अवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक छ, अब फेरि राज संस्था हिन्दू राष्ट्रको कुरा सम्भव छ? अब जनताले स्वीकार्छन्, जनताले मान्छन्?
होइन, सुन्नुहोस्, नेपाली जनताले संविधान बनिरहँदा संविधानको लागि सुझाव दिएको थियो। यो कुरा यहाँहरूलाई पनि विदित छ। संविधान सुझाव दिने बेलामा 90% भन्दा बढी नेपाली जनताले हिन्दू राष्ट्रकै पक्षमा जनमत दिएको थियो। यहीँका कुनै समय यो आज संसद सचिवालयको कुनै एउटा टोयलेटहरूमा थन्किएको होला त्यो प्रतिवेदन, त्यहाँ लेखिएको छ, त्यो प्रतिवेदन खुलिएको आएको छ। त्यो बेला 90% भन्दा बढी र अहिलेकै उहाँहरूको पार्टीको अध्यक्षज्यूले पनि भनिरहनु भएको छ, हामीसँग औपचारिक रूपमा त्यसका टेप रेकर्ड छ। उहाँले भन्नुभएको छ धेरै सुझाव आएको थियो तर समयलाई बुझ्नुपर्ने परिस्थितिले के के कुरा निर्णय गरियो होला भन्ने कुरा छ। जहाँसम्म नेपालमा यतिखेर सनातन ओमकार परिवार 92% भन्दा बढी छ, जहाँ यतिखेर गणतन्त्र वा जुनसुकै व्यवस्थामा पनि बहुमतको कदर हुन्छ नि, होइन र? बहुमतको कदर हुन्छ भने हामीले हाम्रो माग राख्न पाउन्छ नि, होला समय लाग्ला कतिखेर पुरा हुन्छ त्यो कुरा हो। हामी हिंसात्मक बाटोबाट अगाडि बढ्ने पक्षमा छैनौँ, तर पनि हामीले माग राखिरहेछौँ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ र हिन्दू राष्ट्र हुनको लागि हिन्दू राष्ट्र विश्वका 119वटा राष्ट्र क्रिस्चियन राष्ट्र छ, त्यसै गरी 63वटा देश मुस्लिम राष्ट्र छ भने नेपाल एउटै मात्र हिन्दू राष्ट्र हो। त्यो हिन्दू राष्ट्रको पहिचान हामीले माग्न नपाउने।
अब हालसालै मात्रै विश्व हिन्दू महासङ्घबाट पनि विभिन्न पदाधिकारी आएर भेटेर जानुभयो। भारतीय जनता पार्टीको प्रभावशाली नेता सुब्रमण्यम स्वामी पनि आएर त्यो सङ्केत गरेर गइसक्नु भएको अवस्थामा त्यताबाट चाहिँ त्यो आवाज उठाइरहनु भएको छ तपाईँले?
होइन, छिमेकीले उहाँहरूले गुहार्नु भएको हेर्नुहोस् न, अचम्म छ नि। तपाईँहरू 12 बुँदे सम्झौता दिल्लीमा भएको छ, त्यो पनि हिन्दीमा लेखिएको छ। अनि उहाँहरूलाई अप्ठ्यारो पर्दा उहाँहरू जेसुकै लेखे पनि साइन गर्दा दलका नेताहरूलाई हुने।
राजा त्रिभुवन पनि हिजो तपाईँको राणा शासनमा दिल्ली गएर एग्रिमेन्ट गरेका छन्, राजा महाराजाले गरेर हुने, दलले गरेर हुने
एकैछिन मैले एउटा कुरा मलाई बोल्न दिनुहोस्, मलाई बोल्न दिनुहोस् राजा त्रिभुवन, म मेरो बोल्न दिनुहोस्, मेरो तपाईँ मैले राजनीतिक विषयसँग होइन, म तपाईँलाई बोल्न दिनुहोस्।
होइन।
तपाईँको विषयमा मैले बोलेको बोलेपछि तपाईँले सुन्नुपर्छ कि पर्दैन?
तपाईँको हिजो त्रिभुवन राजा पनि दिल्लीमा गएर एग्रिमेन्ट गरेका छन् राणा शासन ढाल्न, राजाहरूले नै सिकाएको नि त।
तपाईँ राजा त्रिभुवन कति उमेरको हुनुहुन्थ्यो?
उमेरको कुरो भएन,
तपाईँले राजा त्रिभुवन कति वर्षका थिए पहिला भन्नुहोस् त। राजा त्यो तपाईँ राजा त्रिभुवनले राजा त्रिभुवनको बेला तपाईँ बाउको घुँडामा आउनु भएको थियो।
वर्षको कुरो भएन। ए जेसुकै होस्, अब धेरै फुर्ती कसैको गर्ने होइन।
फुर्ती नलाउनुहोस्, धेरै कुरा नगर्नुहोस्, तपाईँका फुर्ती नलाउनुहोस्, तपाईँ बाउको घुँडामा आउनु भएको थियो त्यो बेलाको कुरा नगर्नुहोस् मसँग।
यहाँ सुन्नु न, तपाईँहरूका राजाहरू चाहिँ दिल्लीमा गएर एग्रिमेन्ट गर्ने, दिल्ली एग्रिमेन्ट गर्ने होइन।
दिल्लीको एग्रिमेन्ट 12 बुँदे सम्झौता के राजाले गरिदिएका थिए?
हिजो त्रिभुवन जन्मिनु जाँदाखेरि राजा भन्दैछु त, हिजो राजा त्रिभुवन राजा चाहिँ गएर दिल्ली एग्रिमेन्ट गरेर राणा शासन फाल्न हुने, अनि नेपालका दलहरू चाहिँ तपाईँको दिल्ली जानु नहुने।
त्रिभुवन जन्मदारी why त्रिभुवन को थियो? त्रिभुवनको अवस्थाको बारेमा गर्नुहोस्, त्रिभुवनको राजनीति विश्लेषण गर्ने को तपाईँ? तपाईँ त्यता होइन, मैले धर्मतिर धर्मको कुरामा सुन्नुहोस्। होइन, मैले भने भारतको विषयमा अहिले यतिखेर भारतबाट नेताहरू आउनुभयो, हाम्रो समिट भर्खरै सकिएको छ, 33वटा देशका हाम्रा विभिन्न देशका पाहुनाहरू नेपाल आउनुभएको छ। जसरी हामीले त्यो कुरा उठाएका छौँ, हामीले हिन्दू राष्ट्रको पक्षमा हाम्रा कुराहरू उठाएका छौँ, शान्तिपूर्ण रूपमा हामीले हाम्रा कुराहरू प्रस्तुत गरेका छौँ। वर्तमान प्रधानमन्त्रीज्यूलाई हामीले प्रधानमन्त्री निवासमा भेटेर भनेका छौँ, यो कुरा पास भयो भन्दा प्रधानमन्त्रीज्यूले म पनि तपाईँहरूप्रतिको शुभेच्छा छ भनेर उहाँले हामीलाई वचन दिनुभएको छ। यो कुरा तपाईँहरू एकदम तपाईँ उहाँले भन्नुभएको छ, म पनि उहाँहरूप्रति
प्रधानमन्त्री केपी शर्मा ओलीजीले
मैले उहाँको कुरो
एकछिन मैले एकछिन मेरो कुरा सुन्नुहोस्, मैले कुरा गर्नुहोस्, तपाईँको आम सञ्चार माध्यमबाट भनेको, मैले आम सञ्चार माध्यममा आएको कुरा भनेको छु, मिडियामा हेर्नुभयो होला।
एकछिन यहाँ कम्प्लिट हुँदैछ,
प्रधानमन्त्रीज्यूसँग हामी झन्डै सभा घन्टा बसेका छौँ, प्रधानमन्त्रीसँग हामी चिया मात्र खाएर बसेनौँ होला, केही कुरा हाम्रो पक्कै भयो होला प्रधानमन्त्रीसँग।
के भयो त्यहाँ, के के कुरा भयो?
प्रधानमन्त्रीज्यूसँग हामीले हाम्रा कुरा राख्ने क्रममा भनेका छौँ। प्रधानमन्त्रीज्यूलाई हाम्रो सुब्रमण्यम स्वामीजी महाराजले पनि भन्नुभयो, अरू मलेसिया लगायतका अरू देशका प्रतिनिधिहरूले पनि भन्नुभयो, नेपाल हिन्दू राष्ट्र हुनुपर्ने किन भएन त, के को कारणले भएन भन्दा यो चाहिँ अब तपाईँहरूको विषय हो, मैले पनि उहाँहरूलाई शुभेच्छा दिएको छु भनेर उहाँले वचन दिनुभएको छ। अब कति पुरा हुन्छ हेरौँ अब भोलिका दिनमा।
अब हाल त उपचारको क्रममा सिङ्गापुरमा हुनुहुन्छ।
एकदम एकदम
पछिल्लो समय जसरी भारतीय गुप्तचर संस्था र प्रमुखको नेपालमा उच्चस्तरीय राजनीतिक भेटघाट, त्यस लगत्तै नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दुबई भ्रमण, फेरि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको सिङ्गापुर भ्रमण र हालसालै मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहको पनि थाइल्यान्ड भ्रमण, यो समग्र विषयवस्तुलाई कसरी लिन सकिन्छ?
होइन, अब यस्तो हुन्छ हेर्नुहोस्, अब कस्तो भने म राजनीतिक विषयवस्तु त त्यति बुझ्दिनँ होइन, मैले राजनीतिक विषयवस्तुमा भने मैले फेरि रामप्रसादजीहरूको काम के काम होइन, उहाँहरूले बोल्ने काम उहाँहरूको पाटो उहाँलाई छोडिदिउँ। मैले विषयक्रमलाई के जोडेको छु भन्दा रको नेपाल भ्रमण रको प्रमुख नेपाल आउनुभयो कि भएन भन्दा प्रधानमन्त्रीको तर्फबाट आएको मैले भेटिनँ भन्ने जवाब आएको छ। अब त्यसैलाई विश्वास गरिदिउँ, किन सामान्य प्रधानमन्त्रीज्यूले भनेको कुरा सही नै भन्नुभयो होला। अब जहाँसम्म नेपालबाट अब यतिखेर सामान्य प्रधानमन्त्री स्वास्थ्य उपचारको क्रममा हुनुहुन्छ, यसै गरी अब पूर्व प्रधानमन्त्रीज्यू पनि उपचार सकेर आइसक्नु भएको अवस्था हो। अब यतिखेर पूर्व राजा थाइल्यान्ड गएको अवस्था, ब्याङ्कक र सिङ्गापुर धेरै दूरीको अवस्था हो। अब यतिखेर शङ्का उपशङ्का, अब घरमा बालीमा के लगाइएको थियो के पो फल्ला भने जस्तो कुरा नगरौँ
पूर्व युवराज्ञी हिमानी पनि सिङ्गापुर हुँदै थाइल्यान्ड हुँदै सिङ्गापुर जानुभएको कुरा छ नि,
होइन। यस्तो छ, उहाँका छोरीहरूलाई उहीँ पढाइएको छ, सिङ्गापुरमा पढाइरहेको अवस्था हो। अब त्यहाँ आउने जाने नियमित रूपमा भइरहने अवस्था हो। त्यो नियमित भ्रमणको क्रममा भएको कुरालाई अब यहाँनिर अब ठुलै चिज उथलपुथल हुँदैछ कि अथवा के हुँदैछ भनेर यहाँ बसेर हामीले अनुमानको खेती चाहिँ नगरौँ। अहिले जे छ यति जायज नहोला। अब पूर्व प्रधानमन्त्रीज्यू त अहिले उपचार, उहाँको परिवारको उपचार गरेर काठमाडौँ फर्किसक्नु भएको अवस्था गर्दाखेरि अब यो चित्रण अब उप प्रधानमन्त्रीले उपचारपछि उहाँले आएर भन्नुभयो अब नागार्जुनबाट कता पो डङ्गुरतिर लाने भन्नुभएको छ। मलाई लाग्दैन उहाँको अब डङ्गुर अब भगवान् श्री पति पति चलाउँदा उहाँको हालत के भयो, अब फेरि अर्को कुनै चिजको गर्दाखेरि उहाँको अवस्था त्यो नआओस्। म त एकचोटि आज मैले मैले 4 दिन अगाडि मैले एउटा कुरा भनेको थिएँ क्या सामाजिक सञ्जाल मार्फत नै, यहाँलाई अवगत होला।
निकाल्ने चाहिँ त्यो दिनुभएको छ त उहाँले नागार्जुनबाट।
मैले 4 दिन अगाडि के भनेको थिएँ भन्दाखेरि उहाँले के भन्नुभयो भने मैले एकजनालाई जनयुद्धकालमा होस् कि अरू कुनै कालमा होस्, मैले एकजनालाई थप्पड पनि हानिनँ अनि एकजनाको थप्पड पनि खाइनँ भन्नुभएको थियो कि उहाँले। अनि मैले भने उहाँलाई भनेको, मैले उहाँलाई त्यो बेला भने 61 सालमा कुँवर भाइले हानेको थप्पड गाला पड्के हामीले देखेकै हौँ। अब को हुनुहुन्थ्यो त्यो पनि थाहा छैन मलाई। त्यस कारणले 17,000 निहत्था नेपाली जनताको हत्यामा उहाँ नै त्यसको सुप्रिम कमान्डर हुनुहुन्थ्यो। त्यस कारणले यी कुराहरू गरेर अब मलाई त अलिक सबैभन्दा चिन्ता के लागिरहेको छ उहाँको भन्दा कतै उहाँमा पनि बिर्सने रोगले पो हाबी हुन थाल्यो कि अब छिटोभन्दा छिटो बरु उहाँ सिङ्गापुर गएर उपचार पो गर्ने हो कि, किनभने उहाँ त धेरै सिङ्गापुर जानुहुन्छ, नेपालको अस्पतालमा त विश्वास छैन क्यारे। उहाँले अब स्वास्थ्य मन्त्रीज्यूले भन्नुभएको थियो, मैले केही समय अगाडि सुनेको थिएँ, उहाँकै पार्टीको अध्यक्षले भन्नुभएको थियो अब नेताहरू बाहिर जाँदैनन्, म पनि एउटा रोगी हुँ। मलाई पनि उहाँले के भन्नुभएको थियो भने म एउटा रोगीको युनियनको, म पनि एउटै रोगीको विषयको संस्थाको अध्यक्ष छु। मलाई उहाँले भन्नुभएको थियो अब रोगीहरू बाहिर जानु पर्दैन, यही हुन्छ सचिव हुँदा राज्यले कसैलाई पनि सुविधा दिँदैन भन्नुहुन्थ्यो। अब लुई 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 जाँदै हुनुहुन्छ। अब सुन्नमा आएको सामान्य प्रधानमन्त्रीको खर्च बेहोर्नु पर्दैन, कस्तो हास्यपद तर्क छ। त्यस कारणले गर्दा यतातिर नजाउँ।
रामप्रसादजी, यो गणतन्त्रमा चाहिँ किन नेताहरू बाहिर उपचार गर्नको, सानो उपचार गर्नको लागि पनि विदेश जाने परम्परा चाहिँ किन, यो प्रवृत्ति चाहिँ किन निरन्तर चल्दै आएको छ?
अब मुख्य गरी के हो भने यो गणतन्त्र बनायो भने हिजो यो सबै राजा महाराजाहरूले सिकाएको होइन। हिजो राजा महाराजाहरूले यत्रो शासन गरे, राज संस्था भनौँ न शाहवंशीय राज संस्थाले त तपाईँको 240 वर्षभन्दा बढी शासन गरे। उहाँहरूले यहाँ चाहिँ औषधि भनौँ उपचार गर्नको लागि व्यवस्था गरिदिएको भए, त्यो सिस्टम सिकाएको भए यो अवस्था आउँदैन त। र उहाँले स्वास्थ्य मन्त्रीले चाहिँ नेताले अब विदेशमा चाहिँ उपचार गर्न नपाउने नजाने भन्ने कुरो उहाँले जुन निर्णय गराउनु भयो। तर प्रधानमन्त्रीको के हो भने तपाईँको उहाँ चाहिँ त्यो नियमित जुन उहाँको चेकअप भनौँ न स्वास्थ्य परीक्षणको लागि जानुभएको, उहाँ यो नियम बन्नुभन्दा उहाँले त्यो क्याबिनेटबाट पास गर्नुभन्दा अथवा स्वास्थ्य मन्त्रीले भन्नुभन्दा अगाडिदेखि उहाँ फलोअपमा हुनुहुन्थ्यो र त्यसमा गएको कुरो हो। र मुख्य कुरो के हो भने हिजो यो देशमा उहाँले भन्नुभयो प्रचण्डजीहरूले 17,000 मारे भन्ने कुरो आयो। हिजो राजाहरूले शासन गर्दा यो देशको शान्ति सुरक्षालाई चाहिँ मजबुत बनाएको भए, यो देशमा तपाईँको बेरोजगारी समस्याहरू जुन छ अहिले, यो देशमा विभिन्न विकृतिहरू छन्। 62-63को जनआन्दोलन जब यो देशमा भयो, 52 सालमा माओवादीले सशस्त्र विद्रोह गर्यो, 46 सालमा धेरै मान्छेहरूको मृत्युवरण भयो। यदि राजाहरूले, शाहवंशीय राजाहरूले नेपालको शासन बागडोर राम्ररी चलाएको भए यो अवस्था हुँदैन। राजाहरूको असक्षमपन अथवा नालायकीपनले तपाईँको माओवादी विद्रोह जन्म्यो, यो देशमा गणतन्त्र आयो, यो देशमा सङ्घीयता आयो, यो देशमा धर्मनिरपेक्ष आउनुको मुख्य कारण भनेको राजाहरूको भनौँ न नालायकपनले यो मुलुकलाई चाहिँ तपाईँको आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा, राजनैतिक रूपमा
कसरी भन्नुहुन्छ, कसरी राजाले राजाको के नालायकी बोल्ने धर्मनिरपेक्ष आयो, यो कुरा पहिला भन्नुहोस्, प्रश्न बुझाउनुहोस् एकपटक, बुझाउनुहोस् एकपटक, तपाईँ कसरी आउँछ, तपाईँ बुझाउनुहोस् त मलाई, बुझाउनुहोस् त।
मैले म भने म बुझाइहाल्छु, सुन्नु त, यहाँ सुन्नु न, यो देशमा 240 वर्षभन्दा बढी राजाहरूले शासन गरे, शाहवंशी राजाहरूले। यदि शाहवंशी राजाहरू अन्तिममा वीरेन्द्रपछि भनौँ न ज्ञानेन्द्रज्यू राजा हुनुभयो, उहाँ पूर्व राजा, त्यतिखेरको राजा, उहाँहरूले राम्ररी यो देशलाई चलाएको भए, जनताका घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारका कुराहरूलाई पुरा गरेको भए, यो मुलुकलाई आर्थिक समृद्धिमा बनाएको भए, यो देशलाई विकसित बनाएको भए राजाहरूले यो देशमा न गणतन्त्र आउँथ्यो, न सङ्घीयता आउँथ्यो, न माओवादीको विद्रोह हुन्थ्यो।
त्यो त सम्भव भएन नि सागरजी। जस्तो राजतन्त्रको समयमा पनि जनताले विकासको अनुभूति गर्न पाएनन्, सुखानुभूति गर्न पाएनन्।
यो सबैको उपज भनेको यो देशमा अहिले जुन अवस्था आएको छ तपाईँको मेबी यो यही राजाको कारणले नालायक।
अहिले जसरी पछिल्लो समय त पूर्व राजा ज्ञानेन्द्र शाहले निरङ्कुशता त लाद्नै खोजेको हो नि।
सुन्नुहोस्, अब यहाँले एउटा कुरा एकदम राम्रो कुरा उठाउनु भयो, पूर्व पश्चिम राजमार्ग के यिनका बाउले खोलिदिएका हुन्, यिनका बाउले गरेका हुन्? त्यो पूर्व पश्चिम राजमार्ग के राज संस्थाको बेलामा आएको होइन? आज विकास निर्माणका 88वटा पुलहरू सम्झौता कि पञ्चायतमा भएको सम्झौताहरू थिएनन्? 46 सालको राजनीति परिवर्तन पछाडि यो देशको बागडोर कसले लिएका? राजनीति दलले सम्हालेको थियो कि राजाले सम्हालेको थिए? राजा त संवैधानिक भएर बसिसकेको अवस्था थियो। त्यतिखेर यिनीहरू हरेक कोणबाट सिफारिस गरेर बोकेर कुन चाहिँ भित्र उहाँ पुगेका छन्? जहाँसम्म उहाँले उठाउनु भयो विद्रोहको सवाल छ, विद्रोह आफ्नै किसिमको विद्रोहका कुराहरू होलान्। म निरङ्कुश अघि पनि भने, म निरङ्कुश राज संस्थाको पक्षमा छैन, हिजो पनि थिइनँ, आज पनि छैन, भोलि पनि रहन्न। तथापि यहाँनिर धेरै कुराहरू जोडिएर आएका विषय छन्, धेरै कुराहरूको जवाफ दिनुपर्छ। तपाईँले आजको शिक्षाको क्षेत्रमा कुरा हुन्छ, स्वास्थ्यको कुरा, शिक्षाको कुरा, उहाँलाई एउटा कुरा अर्को अवगत रहन्छ। एकपटक उहाँको अध्यक्षज्यूलाई गएर उहाँको रेकर्ड हेराउनु भयो, म अनुरोध गर्छु। उहाँलाई यदि अनुरोध छैन भने म लगेर देखाउन सक्छु। वीर अस्पतालमा VIP कक्ष, उपचार कक्ष छ, जहाँ राजा वीरेन्द्रले उपचार गरेका छन्, त्यहीँ बसेर उहाँले 17 दिनसम्म त्यही भर्ना भएर बसेका छन्। तपाईँ सञ्चारकर्मीले गएर त्यो रुम खोलेर हेर्न सक्नुहुन्छ। 6वटा कोठा छ, VIP कक्ष छ, त्यो VIP कक्षमा उपचार हुन्छ राजाहरूको भने आज नेताहरू यहाँ उपचार गर्न नसकेर विदेश जानुपर्छ। तपाईँ रेकर्ड हेर्नुहोस्, तपाईँको मन्त्रालयसँग रेकर्ड होला, हो छैन भने सञ्चारकर्मीलाई लिएर जानुहोस्। वीर अस्पताल 6वटा रुम छ, त्यो पनि अत्यन्त सुविधा सम्पन्न, 5 स्टार होटलभन्दा कम छैन होला, त्यति राम्रो सुविधा दिएर आज दरबन्दी छ, 6जना डक्टर बस्नुहुन्छ, उहाँहरूको दिनभरि बस्ने उहाँहरूको काम छैन, अरू कोही पनि छैन। त्यो VIP कक्षको खालि तालचा खोल्ने, बस्ने, घरतिर जाने। त्यस कारणले मैले यो कुरा जोडेको के भन्दा तपाईँले यथार्थपरक होस् त्यति मात्र भनेको
दर्शकवृन्दहरू, हामी अन्तर्वार्ता लिँदा लिँदै यतिखेरको मौसमले पनि साथ दिएन र यतिखेर हामी फेरि अर्कै लोकेसनमा आइपुगेका छौँ। अन्तर्वार्ता कम्प्लिट हुन पाएन। अन्तर्वार्ता कम्प्लिट हुन नपाइसकेपछि हामी अर्कै लोकेसनमा अन्तर्वार्ता लिँदैछौँ। सागरजी, तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो, त्यसलाई नै कम्प्लिट गरिदिनु न।
होइन। मैले अघि नै भने नेपालमा सनातन हिन्दू राष्ट्रलाई कमजोर त गरिने कामहरू जब कुनै जनादेश बिनाको 72-73को दुहाई दिन तपाईँले 62-63को जनआन्दोलनको भर भन्दै जुन किसिमका गतिविधिहरू भए, जसरी किसिमले नेपालको सनातन हिन्दू राष्ट्रलाई मासियो, जनादेश थिएन, तर जनादेशले मैले अघि पनि भने यहाँले जस्तो जनताले दिएको अभिमत नै लगेर टोइलेटमा लगेर फालियो। जनताको अभिमत हेरौँ न, आज पनि छ, आज पनि 92% भन्दा बढी ओमकार परिवारहरूको यो अवस्थाको, यो मुलुकको अवस्था चित्रण हो। यतिखेर नेपालमा हिन्दू राष्ट्र माग्न पाउने हाम्रो अधिकार, नैसर्गिक हो। हामीले जसरी उहाँले भन्नुभयो रामप्रसादजीले भने जस्तै नैसर्गिक अधिकार हो। हामीले हाम्रो हिन्दू राष्ट्र मागेका छौँ, हामीले कसैलाई आक्षेप लगाएका छैनौँ, कसैलाई खराब भनेका छैनौँ, कसैलाई केही भनेका छैनौँ, तर हिन्दू राष्ट्रको अस्तित्वको कुरा छ। यतिखेर हिन्दू राष्ट्र नहुनाले विभिन्न किसिमका चलखेलहरू बढ्यो। आज हिन्दूहरूलाई एकपछि अर्को गरी बन्देज लगाउने काम छ। तपाईँलाई यतिखेर मैले रामप्रसादजीलाई फेरि पनि उहाँको पनि ध्यान राख्नु, उहाँ पनि सत्ताधारी दल यतिखेर सत्ताधारी हुन त उहाँले एक महिनाको अल्टिमेटम भन्नुभएको छ, एक महिनापछि सत्ताबाट बाहिरिनु भयो भने उहाँ हामीसँगै आएर फेरि एउटै आन्दोलनको मोर्चामा पनि गाभियो होला, त्यो आफ्नो ठाउँमा छ। यतिखेर हामीले उहाँलाई भनिरहँदा भन्नुपर्छ, उहाँलाई सत्ताको पनि भएको नजिक भएको हिसाबले उहाँलाई भनेको मैले भन्दा आज सन् हामीले कर ऊ दिनुपर्ने, यतिखेर हामीले चाहिँ करको कुराहरू उठाउनु पर्ने, हामीले विभिन्न किसिमका मठ मन्दिरको कुराहरू, गुठी विधेयकका कुराहरू हामीले आज उठाएर आवाज उठायौँ। हामीले 5 गते राज्यलाई हामीले चुनौती दियौँ। हामीले जसरी हामीले माइतीघर मण्डलामा तपाईँले देख्नुभयो नि 46 सालको जनआन्दोलनभन्दा बढी जनताको उपस्थित गराएर देखाएको हो नि। राज्य त्यतिकै हामीसँग घुँडा टेकेको होइन, हामीले पनि केही छौँ है शक्ति भनेर हामीले देखाएको। आज गुठी मासिएका छन्। आज जसरी अस्ति केही दिन अगाडि मात्र
कसरी त्यो शक्ति देखाउँदै हुनुहुन्छ तपाईँहरू राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि?
होइन, मैले अघि नै भने म निरङ्कुश राज संस्थाको पक्षमा हिजो पनि थिइनँ, आज पनि छैन, भोलि पनि रहन्न। मैले भने यतिखेर नेपाललाई हिन्दू राष्ट्र मागिरहँदा कुन संस्था को कहाँ जोडिएर आउँछ त्यो कुरा तपाईँहरू नजाउँ। अहिले यताखेर त्यताखेरको विषय भोलिको प्रसङ्ग होला। भोलि राजा आउँछन् वा अरू कुनै कुनै प्रजा आउँछन् अथवा श्यामबहादुर, रामबहादुर, हरिबहादुर जेठीका आउन्, मलाई त्यतातिर जानु छैन। यतिखेर नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो एक सूत्रीय माग हो। यो हिन्दू राष्ट्रको पुनर्स्थापना गराउने आन्दोलनमा हामी सँगै छौँ। यतिखेर राजा थाइल्यान्ड पुगेर अथवा प्रधानमन्त्रीज्यू यतिखेर सिङ्गापुर पुग्दा अथवा पूर्व प्रधानमन्त्रीज्यू यतिखेर कतै पुग्दा यहाँनिर ठुलो बाढी आउन लाग्यो भनेर आत्तिने प्रविधि जुन विकास भएको छ त्यो प्रविधि हामीलाई कहीँ कहाँ लाँदैछ त्यो कुरा पनि बुझौँ। सनातन हिन्दू राष्ट्रको धेरै
किन डराइरहेको छ रामप्रसाद रिजालजी यो सरकार?
मुख्य कुरो के हो भने अब राज संस्थाको विषयमा, हिन्दू राज्यको विषयमा म धेर कुरो भन्दिनँ। मुख्य कुरो के हो भने 2065 साल जेठ 15 गतेको त्यस बेलाको संविधान सभाको बैठकले राज संस्था समाप्त गरेर नेपाललाई गणतन्त्रमा लगेको अवस्था हो। त्यस कारणले म यो तपाईँको लोकप्रिय टेलिभिजनबाट के भन्न चाहन्छु भने राजा ल्याउने नल्याउने, हिन्दू धर्म ल्याउने नल्याउने, किनभने मुलुक धर्मनिरपेक्षमा गएको अवस्था छ, सङ्घीयता गणतन्त्रमा गइसकेको अवस्था छ। अब 3 वर्षपछि फेरि के हुन्छ, चुनाव हुन्छ। त्यसमा त्यो चुनावको म्यान्डेटले यदि उहाँहरूले राजा ल्याउने उहाँहरूको हातमा छैन, मैले नल्याउने भनेर पनि रोकिने कुरो होइन। मुख्य कुरो के भने संसदको वैधानिकताले हिजो के हो भने संसद भनौँ न त्यस बेलाको संविधान सभाले राजालाई हटाएको, मुलुकलाई धर्मनिरपेक्ष सेकुलरिजममा लगेको कारणले गर्दा अब फेरि चुनावमा राजा ल्याउने कि नल्याउने, हिन्दू धर्म मान्ने कि नमान्ने, ती भोटिङ गर्दा भइगयो नि। वैधानिक बाटोबाट यसको के गर्नुपर्छ, वैधानिक बाटोबाट यसलाई किनारा लगाउँ भन्ने मेरो कुरो, फैसला गर्नुपर्छ, वैधानिक बाटोबाट यसलाई जानु पर्यो।
ठिक छ, एकदम रामप्रसादजीले सही कुरा उठाउनु भयो। हामीले के भन्यौँ भने नेपालको राज संस्थाको विषयमा नेपाली जनताले नै निर्णय गर्न पाउनुपर्छ। हाम्रो धर्मको निर्णय गर्ने अधिकार नेपाली जनतालाई छोड्नुपर्छ। एकदम म रामप्रसादजीलाई यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। यस निश्चय नै उहाँले भन्नुभएको कुरामा म पनि सम्मान गर्छु। जनमत नै सबभन्दा ठुलो अभिमत हो। यदि जनताको अभिमतले नेपाल राज संस्था पुनः जन्मसङ्ग्रहको बाटो अँगाल्नको लागि हामीले फेरि उहाँ मार्फत पनि सरकारलाई ध्यान आकर्षण गर्छौँ, सत्ताका दलहरूलाई आकर्षण गर्छौँ। कसैले पनि यतिखेर उहाँले भनेको कुरा आत्मसात गर्दै भन्नुपर्छ। अब जन्मसङ्ग्रहको बाटोले धर्मको निर्णय गर्नुपर्छ। जनता उठेको छ, जनता तपाईँले अघि भन्नुभयो नि, तपाईँकै प्रदेश, तपाईँहरूकै नेतृत्वमा रहेको सरकार प्रदेश नम्बर 2 मा म विवाह पञ्चमीको अवसरमा गएको थिएँ। विवाह पञ्चमीमा आदित्यनाथजी नेपाल इन्डियाबाट आउनुभएको थियो, जहाँ विश्व हिन्दू महासङ्घको उहाँ उपाध्यक्ष हुनुहुन्छ अन्तर्राष्ट्रिय समितिको, उहाँ मुख्यमन्त्री त थर्ड पछिल्लो कुरो हो, उहाँ उपाध्यक्ष पनि भएको हुनाले म त्यो समितिमा पनि थिएँ। तपाईँकै त्यहाँको मुख्यमन्त्रीज्यूको अध्यक्षतामा बनाएको समितिमा म पनि भएको हुनाले त्यो समितिमा म बस्दाखेरि जनताको उर्लिएको मास आदित्यनाथ आउँदा राजाको नारा त्यहाँ जय जयकार भएको अवस्था थियो। त्यतिखेरको मैले पनि यो विषय यो चित्रण हो। तपाईँले भने जस्तो निश्चय नै धर्मको निर्णय गर्ने अधिकार जनतालाई छोड्नुपर्छ र जनताले नै भनेको जनमतलाई मान्न सिक्नुपर्छ। यहाँलाई यो एउटा मेरो अनुरोध छ, त्यो भनिदिउँ।
हुन्छ, हामी अन्तिम अन्तिम चरणमा छौँ। अब अन्तिममा सागरजी, अब राज संस्थाको विषय जसरी निरङ्कुश राजतन्त्र चाहिँदैन भनेर भनिरहनु भएको छ, तपाईँले त्यो पक्षमा छैनौँ भनिरहँदा हिन्दू राष्ट्र चाहिँ जसरी भए पनि कायम हुनैपर्ने हो नेपालमा।
होइन, नेपालमा हिन्दू राष्ट्र तपाईँको पनि माग हो, मेरो पनि हो, हामी सबैको माग हो। यतिखेर हेर्नुहोस्, अब आसन्न नजिकै आइरहेको छ। यतिखेर जनै पूर्णिमा हाम्रो आँगनमा छ, यतिखेर जनै पूर्णिमा छ। यतिखेर जनै पूर्णिमा, यतिखेर मैले माडी नगरपालिकाको अघि उदाहरण दिएँ नि, माडी नगरपालिकाले 100 रुपियाँ दक्षिणा तोक्ने, वाइ उसलाई कसको अधिकार छ त्यसलाई? नेताले चाहिँ यतिखेर हिजो चप्पल पड्काएर हिँडेको नेताले आज हामीले देखाएको छौँ यहाँ महल गढाएर अर्बौँ रुपियाँको। यतिखेर त मैले अस्ति भर्खर सुने एकजना नेताको सर्वोच्च त फाइलै हरायो अरे। अब भ्रष्टाचारको फाइल हराउने देशमा आज धेरै कुराहरू छन्। त्यस कारणले गर्दा हामीले यी पक्षहरूको कुराहरूलाई पनि बुझ्नुपर्छ। सबैले धर्म र संस्कृति संरक्षण सम्वर्धन गर्न पाउनुपर्छ। धर्ममा लागेका मान्छेहरूको ब्राह्मणले पनि सही अधिकारले बाँच्न पाउनुपर्छ। विकृति विसङ्गति छन्, तपाईँहरू सञ्चार माध्यमले औँलाइदिनुपर्छ, सञ्चार माध्यमले खबरदारी गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ। तर नेपाली जनताको नेपाली भावना, म नेपाली भएर बाँच्नुपर्छ। संयुक्त राष्ट्रसङ्घको एउटा मान्यता छ, सुन्नुहोस् है, संयुक्त राष्ट्रसङ्घले भनिएको छ जुन चिज एउटा मात्र रहन्छ त्यो मास्न पाइँदैन। युएनको बडापत्रमा पनि यहाँहरू सबै मार्फत ध्यान आकृष्ट गर्न चाहन्छौँ, कुनै चिज मास्न पाइँदैन। त्यसो हो भने नेपालमा हिन्दू राजा त एउटै थिए नि, हिन्दू राष्ट्र एउटै थियो नि, किन मासियो? त्यो विषय अहिले हामी युएनलाई प्रश्न उठाइरहेछौँ। हामीले युएन मार्फत ध्यान आकृष्ट गर्दछौँ। आउने महिना हामी युएनमा समेत पुग्दैछौँ। हामीले यो कुरा नेपाल स्थित कार्यालयलाई त ध्यान आकृष्ट मार्फत गर्दैछौँ। त्यसमाथि नभएर युएनको हेडक्वार्टरमा पनि हामी ज्ञापन पत्र बुझाउँछौँ। अब यो विषय अन्तर्राष्ट्रियकरण गर्छौँ, हामी अन्तर्राष्ट्रिय मैदानमा पुग्छौँ। हामीलाई जनमत सङ्ग्रहको माध्यमबाट हाम्रो निर्णय हुनुपर्छ। हाम्रो धर्म संस्कृति हामीले मान्न पाउनुपर्छ। धर्म संस्कृति हाम्रो हिन्दू राष्ट्र हुनुपर्छ। हिन्दू राष्ट्र उहाँहरू पनि हट्ने होइन, म पनि हट्दिनँ, उहाँ पनि हट्नु। हामीले उहाँले पनि मान्दै आउनुपर्छ, मैले पनि मान्दै आएको छु। उहाँले एउटा दलको वकालत गर्नुहोला, मलाई धर्म र संस्कृतिको कुरा छ। तपाईँ र म सँगै बाटो हुन्छु, तपाईँले ओमलाई मान्नुहुन्छ, म पनि ओम मान्छु, हामी एउटै बाटोमा छौँ भने किन उहाँलाई आपत्ति, मलाई पनि के आपत्ति?
अन्तिममा के भन्नुहुन्छ रामजी?
मुख्य गरी आजको एजेन्डा राज संस्था रहने अथवा बहाल हुने अथवा नहुने भन्ने कुरोमा मुख्य कुरो के हो भने 65-63को जनआन्दोलन, मधेस आन्दोलन, महावती जनविद्रोहको कारण र लामो त्याग तपस्या बलिदानबाट यो देशमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष आएको छ। र मैले अघि पनि भने 65 साल जेठ 15 गतेको संविधान सभाको बैठकले यो मुलुकलाई गणतन्त्र, सङ्घीयतामा लगेको कारणले गर्दा अब यो गणतन्त्रका सङ्घीयता कार्यान्वयनमा जटिलता भए यो संविधानमा धेरै धाराहरू विभेदकारी छन्, त्यसलाई संशोधन गर्नुपर्छ। प्रदेशलाई अधिकार सम्पन्न बनाउँदै यो गणतन्त्रलाई कार्यान्वयन गर्ने दिशामा जानुपर्ने अवस्था छ। र अर्को कुरो उहाँलाई मैले फेरि चुनौती दिएँ, यदि धर्मनिरपेक्षमा देश गएको छ, देशमा तपाईँको के छ भने सङ्घीयता गणतन्त्रमा गइसकेको छ। पूर्व राजा अहिले पूर्व
होइन, सङ्घीयता र गणतन्त्र धर्म एउटा विषय हुन सक्दैन। यतिखेर सङ्घीयता र गणतन्त्र राजतन्त्र एउटा विषय होइन।
मेरो कुरो मेरो अन्तिममा म बोल्दैछु,
मैले अन्त्यमा तपाईँसँग गएर तपाईँले गलत व्याख्या गर्दै हुनुहुन्छ। तपाईँले संवैधानिक राज संस्थाको मैले विषय यो सुन्नुहोस्, तपाईँले राज संस्था पुनर्स्थापनाको मेरो कुरा तपाईँले पनि तपाईँ बिचमा आफ्नो कुराहरू राखिरहँदा अर्काको कुरा पनि सिक्ने बानी गर्नुहोस्।
मेरो कुरो सुन्नु, तपाईँको आइसकेको छ,
तपाईँले नेपालमा राज संस्थाको विषयको कुरा गर्ने अधिकार तपाईँले राज संस्थाको विषयमा अधिकारको कुरो भनेको नेपाली जनतालाई छोड्नुहोस्, नेपाली जनताले निर्णय गर्ने हुनुहोस्।
मेरो अन्तिममा म बोल्दैछु, म भन्दैछु त, मेरो कुरो तपाईँले सुन्नु। मैले भनिसकेँ चुनावबाटको भनौँ न संसदले चाहिँ राज संस्था समाप्त भयो। देशलाई धर्मनिरपेक्षमा जानु भनेको सबै धर्मलाई समान अधिकार दिनु हो, हिन्दू धर्मका संस्कार संस्कृतिलाई पनि संरक्षणै गर्नु भनेको छ। राज्यले सबै धर्मलाई हेर्नुपर्छ भनेको हिन्दू धर्म सक्यो भनेको छैन धर्मनिरपेक्षमा। तर अहिले पनि यही कुरोलाई आगामी 3 वर्षमा चुनाव हुन्छ देशमा, वैधानिक बाटोबाट राजा आउँदा भयो नि, राजा पनि चुनाव लड्नु पर्यो नि।
होइन, राजाका समर्थकहरू भोलि राजाको तपाईँलाई पनि हाम्रो चुनौती छ।
त्यही त ल्याए, मैले चुनावमा जितेर ल्याउनु।
हेर्नुहोस्, यतिखेर चुनौती तपाईँलाई, यतिखेर हाम्रो चुनौती छ।
हिजो कमल थापाजीको पार्टीले पनि राज संस्था ल्याउनु चुनावमा गयो।
नेपाली जनताले कमल थापासँग नदान्नुहोस्। फेरि पनि मैले अघि पनि भने कसैलाई कसैलाई नदान्नुहोस्, तपाईँ कमल थापा होइन। यतिखेर हामी जस्ता पनि राजनीतिमा आउँछौँ, तपाईँहरूका पानी हामी देखाउँछौँ, हामी राजनीतिमा आउँछौँ।
मैले भन्न खोजेको कुरो ल आउनु, तपाईँहरू आउनु, चुनौती छ, राजालाई ल्याएर राख्नु, चुनावमा निर्वाचित भएर
तपाईँलाई आजै चुनौती छ, हामी आउने 3 वर्षको निर्वाचनमा हामी भाग लिन्छौँ। विश्व हिन्दू युवा सङ्घ घोषणा गर्छ, हामी दल खोलेर हामी राजनीतिमा आउँछौँ। यतिखेर तपाईँलाई चुनौती हो, हामी अब राजनीति गर्छौँ, तपाईँहरूको हैसियत त्यहाँ देखाउँछौँ हामी।
राजनीति मैले त्यही भनेको, हाम्रो
र मधेसको राजनीति कुरा गर्नुहुन्छ तपाईँ, वाइ तपाईँ त्यसको हरेक कोन कोनमा छौँ हामी।
हामी हिमाल पहाड मधेस जम्मैको राजनीतिको कुरो गर्दैछौँ, समग्र देशको राजनीतिको कुरो हाम्रो पार्टीले हामीले गरिरहेछौँ।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ समग्र कुरा गर्नुहुन्छ, हामीले पनि गरेका छौँ। हामी पनि आज 4000 भन्दा बढी गाउँसँग जोडिएका सङ्गठन हो हामी।
कुरो सुन्नु न, तपाईँको कुरो सुनिसकेँ मैले के भने, मेरो अन्तिम कुरो एउटा कुरो, धेरै कुरो छैन।
तपाईँले कुरा गर्नुहुन्छ?
राजा ल्याउने कुरो, हिन्दू राज्य ल्याउने कुरो चुनाव हुन्छ अब 3 वर्ष, वैधानिक तरिकाले उहाँहरूले चुनावमा जितेर उहाँहरूले ल्याउनु भयो भने भइगयो नि त, कसले रोकेको छ भन्ने कुरो मेरो
ए सर, रामप्रसाद सर,
तयार हुनुहुन्छ सागरजी?
तयार।
एउटा वकालतको कुरा गर्दा सुन्नुहोस् है, वकालतको कुरा गर्दा मलाई यहाँको एकदम हास्य पत्रकार 47को संविधान संविधान सुन्नुहोस् न, 47को संविधान स्वीकार दिनुभएको भए, संविधानको 47को संविधान तपाईँले स्वीकार दिनुभएको भए अनि गणतन्त्र ग्राममा 17,000 नेपाली जनताको हत्या हुन्थ्यो।
चुनावमा आउनु, चुनावमा आएर तपाईँ विजय भएर बहुमत ल्याएर राज संस्था ल्याउँदा भयो, हिन्दू धर्म ल्याउँदा भयो, सबै ल्याउँदा भयो नि, कसले रोकेको छ? तपाईँहरूलाई रोकेको छैन, वैधानिक बाटोबाट आउनु पर्यो।
त्यो बेला कुन चाहिँ वैधानिक बाटो समाउनु भयो? तपाईँहरूको गौर हत्याकाण्ड, तपाईँको पार्टीको नेतालाई मुछिएको अवस्था थियो गौर हत्याकाण्ड। त्यो बेला कुन चाहिँ संविधानको कुन चाहिँ दायरा बसेर आन्दोलन गर्नुभयो?
यो त चुनावले गरेको हो नि त तपाईँको पछि।
सुन्नुहोस् न, कुन चाहिँ निर्वाचन तपाईँले वाइ आज एउटा कुनै विद्रोही ग्रुप जाँदा त्यो पानी 12 वर्गपछि तपाईँ सुन्नुहोस्, संविधानको दायरा हामीलाई पनि बुझेका छौँ।
त्यहाँ 64 सालको चुनावले चैत 28
तपाईँले जति संविधान मान्नुहुन्छ म पनि त्यही संविधानको दायरामा बसेर आन्दोलन गर्न सक्छु। यो संविधानलाई हामीले पनि चुनौती दिन पाउँछौँ। यो संविधानको विरुद्धमा भन्दा पनि हामीले सुन्नुहोस्, निर्वाचन पनि जान्छौँ, संविधानको बाटोबाट जान्छौँ, हामी जान्छौँ।
मैले भनिसकेँ, म धेरै कुरो गर्दिनँ, गरी आइसकेको छ। उहाँहरू निर्वाचन प्रक्रियाबाट आउँदा भयो नि त।
निर्वाचनमा त तपाईँ किन हामी आन्दोलन पनि गर्छौँ, निर्वाचन पनि आउँछौँ, ब्यालेटप्रति पनि विश्वास छ, तर जनताले दिएको अभिमत तपाईँहरूले टोइलेटमा फाल्दैनौँ, हामी अभिमतलाई सम्मान गर्छौँ।
र अर्को कुरो, अब यहाँ तपाईँको यहाँ
यो कुरा बुझ्नुहोस् पहिला।
उफ्रेर सडकमा उत्रेर राज संस्था हिन्दू राज्य आउँदैन, वैधानिक बाटो छ, सबैले अपनाउन सकिन्छ।
हस्, यहाँहरू दुवैजनालाई हजुर समय दिनुभयो र यो बहसमा सहभागी भइदिनु भयो, दुवैजनालाई धेरै धन्यवाद। हस् सर।
धेरै धेरै धन्यवाद, नमस्कार सन्दीपजी। तपाईँको लोकप्रिय PNP media टेलिभिजनमा ल्याएर मुलुकको राजनीतिको सन्दर्भमा र हाम्रा पार्टीका एजेन्डा र हाम्रा गतिविधिहरूको बारेमा र मुलुकको भनौँ न फेरि वर्तमान राजनीतिको सन्दर्भमा यहाँ ल्याइदिनु भएकोमा तपाईँलाई लगायत तपाईँको PNP media परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, नमस्कार।
धन्यवाद। विशेष त हाम्रा भनाइहरू पनि राजनीति गर्न रुचाउने दलका नेताको बिचमा राखेर पस्कने मौका दिनुभएकोमा म PNP media लगायत सबैलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु। सनातन हिन्दू राष्ट्र पुनर्स्थापनाको आन्दोलनमा एउटा उचाइ हुनेछ, किनकि सत्ताको नेतासँग बसेर गर्दा कता कता सत्ताले पनि अलिकति नजिक पार्छ कि जस्तो भान त छ। उहाँहरूमा पनि सद्बुद्धि भगवान् श्री पशुपतिनाथले दिउन् भन्ने कामनाका साथ यतिखेर सबैलाई मेरो तर्फबाट ओम।